त्यही हो। तर नेपालीहरूको चाहिँ एउटा राम्रो एउटा बानी चाहिँ के छ भने, जहाँ गए पनि होइन, नेपाली मैले देख्छु कि चाहे त्यो क्यासियरमा होस्, चाहे त्यो वेटरमा होस्, धेरै नै एटिट्युड हुन्छ। उहाँहरू चाहिँ लाइक नेपाली भएर पनि नेपाली बोल्न चाहन्न क्या, उहाँहरू इङ्ग्लिसमा बोल्छ क्या। तर फेरि लाइक नेपाली नै हो त्यो होइन। उहाँ क्यासियर अर्को क्यासियरसँग नेपाली बोलिरहेको छ भने हामीसँग नेपालीमा बोले पनि ऊ इङ्ग्लिसमा बोल्छ क्या।
मम्मी कति वर्ष हुँदा बित्नु भएको तपाईँको?
मेरो भाइ पाउँदा पाउँदा नै खास मेरो भाइ डेलिभरी भयो अनि मेरो मम्मी बित्नु भयो।
त्यतिखेर तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म I think I was 7.
केही कुरा मम्मीसँग बिताएको केही मोमेन्टहरू याद छ तपाईँलाई?
I think I really miss my mom. I don't know, but धेरै कुराहरू छ, किनभने मैले ममलाई धेरै देख्न पाएन फर्स्ट अफ अल त, अनि भाइले त देख्नै पाएन होइन, किनभने भाइ त अब डेलिभरी भयो अनि मम बित्नु भएको हो खास। अनि धेरै मिस हुन्छ मेरो मम्मीकोबाट। त्यो स्ट्रगल मैले दाइ 1 इयर 2 इयर्ससम्मै गरेँ, साइकलमै गएँ मैले। मैले केही पनि चढिनँ, ट्याक्सीमा पनि अथवा भनौँ न कार लिफ्ट भन, बस भन, मैले कहिले पनि त्यो गरेन। 6 बजी स्टार्ट गर्थेँ भने म त्यहाँनिर ठ्याक्कै 6:30 बजी 30 मिनट लाग्थ्यो। पुरै म त पसिनाले उनी हुन्थ्यो कि पसिनै भएर त्यो सावर ल्यास त हुन्थ्यो मलाई।
है।
अनि मलाई कतिले भन्थ्यो कि त्यहाँ अर्को कोचहरू, टेनिस कोचहरूले पनि भन्थ्यो एउटा स्कुटर किन न भन्थ्यो कि, तर मसँग त्यति पैसा हुँदैन थियो। अनि पछि स्कुटर मसँग किने पछि भन्न बच्चाहरू बढ्दै गयो, त्यहाँपछि मसँग स्कुटर किन्ने पनि पैसा त्यो थियो होइन, तर मैले स्कुटर किनिनँ किन मैले आफ्नो भ्यालु हेर्थेँ कि, किनभने म ठुलो ठुलो चिज न महँगो महँगो चिज चढेर म ठुलो हुँदिनँ, म साइकलमै चढ्छु होइन। हिन्दीहरू त्यति बोल्न आउँदैन थियो हुन्छ नि, आफू सेटल हुनलाई चाहिँ एउटा स्मल काम भए पनि जस गऱ्यो। एज अ अफिस बोयमा चाहिँ मैले काम गर्थेँ अनि सेटल भयो भनौँ न त्यो काम पाएर चाहिँ। अनि त्यहाँपछि चाहिँ आफू अलिकति एज अ एउटा बास्केटबल प्लेयर भएपछि चाहिँ हुन्छ नि अब आफूसँग भएको प्यासन होइन, अब किन त्यत्तिकै छोड्ने भनेर चाहिँ लाइक कन्टिन्यू गर्दै गयो। ठिक छ, कति नेपालीहरूलाई इङ्ग्लिस त्यति राम्रोसँग बोल्न आउँदैन होइन, तर जो मान्छेलाई बोल्न आउँछ त्यो मान्छेले if in case होइन उसले राम्रो रिप्लाई गर्यो भने त्यो क्यासियरलाई राम्ररी नेपाली बोल्न नै आउँदैन, इङ्ग्लिस बोल्नै आउँदैन।
कति भयो त अनि दुबईतिर आउनुभएको नि?
दुबई आएको त I think almost 10 years भयो। त्यही हो, 10 इयर्स जति चाहिँ भयो।
है, त्यहाँनिर अनि सुरु सुरु कस्तो भयो त तपाईँको दुबईको यात्राहरू, दुबईको जर्नी कस्तो थियो, कसरी आउनुभयो?
दुबईको यात्रा म चाहिँ मेरो स्पेसली मेरो दिदीकोबाट आएको, दिदीको थ्रुबाट आएको। दिदी चाहिँ यहीँ हुनुहुन्थ्यो। दिदी चाहिँ यता ब्याङ्कमा काम गर्नुभएको थियो पहिला। सो म चाहिँ अब अलिकति हुन्छ नि घरमा अलिकति भन्नाले फ्री नै भयो, फ्री फ्री नै थियो। अब त्यतातिर काम त्यस्तो थिएन। अनि त्यही भएर दिदीले चाहिँ अब यता उता फोन गर्नुभयो घरमा चाहिँ, अनि जस्ट अब you have to come to Dubai होइन, यताउता भन्नुभयो। सो त्यही दुबई आएँ। त्यहाँपछि चाहिँ अब त्यो दुबईमा अब त्यही त हो नि, फर्स्ट 2016मा दुबई आउँदाखेरि चाहिँ अब अझै पनि मलाई याद छ, म जस्ट त्यो भिजिटमा आउँदाखेरि अलिकति एक्लो फिल हुने क्या। अब त्यो हुन्छ नि अब नेपालमा त अब सबैजना हुन्छ, फ्यामिली हुनुहुन्छ होइन, you have everything in नेपालमा चाहिँ। अब यहाँ आएपछि चाहिँ लाइक हुन्छ नि सबै नयाँ ठाउँ, पहिला सुरु त अब नयाँ मान्छेहरू, डिफ्रेन्ट नेसनालिटिजहरूको मान्छेहरू होइन, अब त्यही हो, त्यस्तो बोल्न चाहिँ आउँदैन थियो। अब जस्तै भनौँ न अब यहाँ त अब हुन्छ नि अरब कन्ट्रीमा त होइन, अब हामीलाई यहाँ अब यतो हिन्दीहरू त्यति बोल्न आउँदैन थियो, अब अरबिक त अब त्यति, अब इङ्ग्लिसले जे होस् मलाई हेल्प गर्यो भनौँ न। त्यही हो, अब यहाँ आयो, त्यही हो, अब जस्ट एउटा हुन्छ नि आफू सेटल हुनलाई चाहिँ एउटा स्मल काम भए पनि जस्ट गऱ्यो। एज अ अफिस बोयमा चाहिँ मैले काम गर्थेँ। अनि अफिस बोयको काम चाहिँ मैले दुबई पब्लिक लाइब्रेरीमा चाहिँ गरेको थिएँ। त्यहाँ चाहिँ अब सबै लोकलहरू हुन्थ्यो, इमरातिजहरू सबै थियो त्यहाँ। जे होस् 2-3 इयर्स चाहिँ अब भनौँ न त्यहाँ जे होस् सेटल भयो भनौँ न त्यो काम पाएर चाहिँ। अनि त्यहाँपछि चाहिँ आफू अलिकति एज अ एउटा बास्केटबल प्लेयर भएपछि चाहिँ हुन्छ नि अब आफूसँग भएको प्यासन होइन, अब किन त्यत्तिकै छोड्ने भनेर चाहिँ लाइक कन्टिन्यू गर्दै गयो। सो त्यहाँपछि चाहिँ अनि अब खेल्दै पनि गयो। त्यहाँपछि अब as a starting as a coach पनि गरियो। त्यहाँपछि चाहिँ मेरो अलिकति लाइफ सेटल भयो भनौँ न।
नेपालमा चाहिँ नि जस्तो बाल्यकाल कहाँनिर जन्मिनु भएको, कस्तो?
म चाहिँ बाल्यकाल मेरो हेटौँडामै जन्मिएँ। अनि त्यहाँपछि म भनौँ न जस्ट पहिल्यैदेखि नै बास्केटबल प्लेयर त होइन, जस्ट म त्यहाँनिर फुटबल खेल्थेँ। अनि त्यहाँपछि चाहिँ मेरो एउटा राम्रो थिङ के थियो भने लाइक मेरो परिवारमा चाहिँ मेरो अङ्कलहरू, मेरो आन्टीहरू चाहिँ काठमाडौँमा चाहिँ एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटिजको टिचरहरू हुनुहुन्थ्यो क्या। उहाँहरू चाहिँ अब पहिल्यैदेखि नै काठमाडौँ बसिराख्नु भएको थियो। अनि त्यहाँपछि चाहिँ मेरो अलिकति स्टडी चाहिँ भनौँ न अब होइन, अब राम्रो थिएन। अनि म यता काठमाडौँमा आएर पढेँ। अनि पढ्दै गएपछि चाहिँ हुन्छ नि, म फुटबल खेल्थेँ भनौँ न। त्यहाँ त अब काठमाडौँमा त त्यति फुटबल ग्राउन्डहरू हुँदैन थियो नि त। त्यहाँ त एभ्रिवेयर होइन, wherever you can go, you just find it basketball court के। अनि बास्केटबल खेल्ने मलाई त केही पनि आउँदैन थियो होइन। त्यहाँपछि जे होस् मेरो अङ्कलले चाहिँ जे होस् होइन, he helps me a lot for my games होइन, बास्केटबलमा चाहिँ। अनि अहिले पनि उहाँ यहाँ दुबईमै हुनुहुन्छ। सो उहाँ पनि एउटा एज अ म्यानेजर भएर बस्नु भएको छ यता लुलु एक्सचेन्जमा। So he helps me a lot मेरो नेपालमा चाहिँ, किनभने मेरो मम्मी हुनुहुन्न फर्स्ट थिङ चाहिँ। अनि म जस्ट मेरो भाइ पाउँदाखेरि नै बित्नु भएको थियो। सो होइन, सो त्यस्तै भनौँ न अब ड्याड हुनुहुन्थ्यो, ड्याडको पनि त्यति काम हुँदैन थियो होइन। सो त्यस लाइफमा चाहिँ मेरो बाल्यकाल चाहिँ एकदमै भनौँ न एकदमै मैले स्ट्रगल गर्दै नै आएको थिएँ, किनभने मेरो पढाइदेखि मेरो गेम्सदेखि होइन, म होस्टेल बसेर पढेको काठमाडौँमा।
तपाईँ अलिकति अनि स्कुल जस्तो स्कुलको कतिसम्म चाहिँ हेटौँडामा बसेर पढ्नुभयो?
म हेटौँडा 5 क्लाससम्म पढेँ।
ए अँ।
अनि त्यहाँपछि चाहिँ मेरो अङ्कल र आन्टीले चाहिँ उहाँहरू चाहिँ पहिल्यैदेखि नै काठमाडौँ बसिराख्नु भएको थियो। अनि उहाँहरूले चाहिँ मलाई चाहिँ अब मेरो ड्याडसँग कन्ट्याक्ट गर्नु भएर चाहिँ अब बाबुलाई चाहिँ उतै काठमाडौँमै लगेर पढाऊँ, होस्टेल बसेर पढाऊँ, at least he will be good होइन, उसको एउटा स्टडी पनि राम्रो हुन्छ भनेर चाहिँ म काठमाडौँमा आएर पढेँ। काठमाडौँमा क्लास 5देखि नै स्टार्ट गरेको पढ्नलाई। अनि जस मेरो त्यहाँबाट नै मेरो सबै चिज स्टार्ट भएको।
के काठमाडौँमा पनि होस्टेल बसेर पढ्नुभयो कि कस्तो काठमाडौँमा चाहिँ?
म होस्टेल बसेर नै पढेको।
काठमाडौँमा पनि होस्टेलै बसेर पढ्नुभयो। अनि त्यतिखेर फाइनेन्सियल सपोर्टहरू चाहिँ के यता घरबाटै बाबाले गरिरहनु भएको थियो, कस्तो भयो?
मेरो फाइनेन्सियल सपोर्ट भनेको चाहिँ मेरो ड्याडले भन्दा पनि मेरो फुपूले गर्नुभएको हो। मेरो फुपू चाहिँ उता बेल्जियममा हुनुहुन्छ क्या। म यहीँबाट नै भन्न चाहन्छु मेरो फुपूलाई, I am really missing to her right now होइन। अझै पनि अहिले पनि मेरो एकदमै राम्रो उहाँसँग राम्रो कन्ट्याक्ट छ अझै पनि होइन। उहाँले मलाई जहिले पनि लाइक हुन्छ नि फोन गरिराख्नु भइरहेको हुन्छ होइन। सो के के कस्तो छ उहाँ तिम्रो लाइफहरू भनेर सोधिराख्नुहुन्छ। मेरो फुपू अनि मेरो दिदी र मेरो भेनाजु, I really miss to them होइन। उहाँले नै गर्दाखेरि म यो ठाउँमा आएको भन्नुपर्छ होइन। So thankful for them.
अनि के के कारणले गर्दा चाहिँ अब जस्तो हुन्छ नि त्यो टाइममा बाबा चाहिँ अलिकति I mean त्यो फाइनेन्सियल एउटा राम्रो कन्डिसनमा हुन्न थियो र बाबाले त्यो सपोर्ट नगर्नु भएको कि अब जस्तो दिदीहरू एउटा राम्रै ठाउँमा हुनुहुन्थ्यो, त्यही भएर दिदीहरूले नै सपोर्ट गर्नुभयो, ए फुपूले नै गर्नुभयो?
होइन, बाबाको चाहिँ अब लाइक अब मम्मी बित्नु भएपछि चाहिँ बाबाको नि अब आफ्नै लाइफ भनौँ न, अब उहाँले पनि अब अर्कै मम्मी ल्याउनु भएको हो होइन। अनि अब त्यहाँपछि उहाँको पनि अब जस्तै मेरो भनौँ न अर्को मम्मीकोबाट उहाँको छोरी भयो होइन। अनि अब त्यस्तो हेला चाहिँ गर्नु चाहिँ हुनुहुन्न, हुँदैन थियो, किनभने टु बी अनेस्ट होइन, उहाँले एकदमै नै हेल्प गर्नुभएको मलाई उहाँले होइन। किनभने अब मेरो भाइलाई त अब भनौँ न भाइ त अब भाइलाई पनि राम्रो स्कुलमा पढ्न राखेको हो, तर भाइ पढ्न सकेन होइन। उसको पनि अब अलिकति त्यस्तै कन्डिसन भएर अनि पढ्न सकेन। तर मलाई चाहिँ अब म अलिकति राम्रो स्कुलमा पढ्ने भएर पनि मेरो बाबाले मलाई भनौँ न त्यति फाइनेन्सियल हेल्प गर्न सक्नु भएन क्या। सो मेरो बाबाको दिदीले चाहिँ, मेरो फुपू भनौँ न, उहाँले चाहिँ लाइक हुन्छ नि म पढाउँछु मेरो दिपेशलाई भनेर चाहिँ मलाई पढाउनु भयो। सो त्यही हो, अझै पनि म उहाँलाई नै क्रेडिट दिन चाहन्छु।
सो तपाईँको एजुकेसनमा फुल्ली तपाईँले पढुन्जेलसम्मलाई फुपूले गर्नुभयो?
फुपूले गरिदिनु भयो मलाई। सो मेरो I think मलाई मेरो फुपूले हेल्प गर्नु नभएको भए अहिलेसम्म पनि I think मलाई what is basketball भन्ने चिज मलाई केही पनि थाहा थिएन, थाहा हुँदैन थियो। अनि प्लस म एज अ फुटबल प्लेयर होइन, फुटबल प्लेयर खेलिरहेको मान्छे, लाइक हुन्छ नि ट्रान्जेक्सन टु the basketball होइन, त्यो एकैचोटि छोडेपछि बास्केटबलमा आउँदाखेरि चाहिँ it's really hard for me होइन। तर मलाई जुन स्कुलमा मैले पढेको हो, मेरो स्कुलको नाम चाहिँ Mount Glory International Boarding High School वसुन्धरामा छ। स्कुलको मेरो प्रिन्सिपल सर, प्रिन्सिपल म्यामहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभयो मलाई, किनभने म 5-6 क्लासमा हुँदाखेरि मलाई त्यति खेल्न आउँदैन थियो होइन। तर मलाई भनौँ न त स्कुलको साथीहरूले एकदमै नराम्रो भन्ने होइन, खेल्न दिँदैन थियो मलाई। अझै पनि मलाई याद छ होइन, किनभने कति चिजहरू स्कुलमा रुल्स हुन्छ क्या, किनभने जुन प्लेयरहरू अलरेडी राम्रो खेलाडी छ भने चाहिँ जो मान्छेले उनीहरूलाई मात्र फोकस दिइरहेको हुन्छ क्या, तर हामीलाई चाहिँ त्यस्तो दिँदैन थियो।
राइट
तर मैले चाहिँ 6देखि 7, when I was turning to the seven class होइन, 7 ग्रेडमा टर्निङ हुँदाखेरि चाहिँ मलाई मेरो अङ्कलले चाहिँ एउटा क्याम्प गर्नुभएको थियो, बास्केटबल क्याम्प भनेर चाहिँ। त्यो क्याम्पमा चाहिँ मैले I think I do really hard work, किनभने मैले त्यो मेरो लागि मात्र होइन, त्यो मैले एउटा नाम चिनाउँछु है मैले स्कुलबाट चाहिँ भन्ने चाहिँ मेरो थियो ग्रेड 7बाट चाहिँ। अनि ग्रेड 7मादेखि मैले मेरो फर्स्ट इन्टर स्कुल टुर्नामेन्ट हुँदाखेरि चाहिँ त्यहाँदेखि नै हो मेरो लाइफ सुरु भएको बास्केटबलमा।
है
मैले जहाँ गए पनि, मैले स्कुल इन्टरनेसनल स्कुलहरू गए पनि, जहाँ गए पनि म जितिन्थेँ। अनि म जहिले पनि मोस्ट भ्यालुएबल प्लेयर, जहिले पनि हाइएस्ट स्कोरर, जहिले पनि म नै हुन्थेँ।
है
अहिले पनि तपाईँले मलाई होइन, मेरो स्कुलमा गएर तपाईँले मलाई दिपेश लामा भनेर को भन्नुभयो भने त उहाँले मलाई मजाले भनिदिनुहुन्छ। मेरो फोटोहरू मजाले छ त्यहाँ।
है।
मलाई स्कुलको सपोर्ट एकदमै राम्रो छ होइन। अझै पनि म उहाँलाई एकदमै thank you भन्न चाहन्छु यहीँबाट नै, इन्टरभ्यूबाट नै। मेरो प्रिन्सिपल सर गणेश श्रेष्ठ एन्ड मेरो प्रिन्सिपल म्याम विद्या श्रेष्ठ, like I really miss them, किनभने उहाँहरूले नगरिदिनु भएको भए होइन, होस्टेल बस्दाखेरि अथवा यस्तो राम्रो बास्केटबलमा यति मलाई हुन्छ नि डेभलप नगराइदिनु भएको भए I think म यो ठाउँमा हुँदैन थियो होला सायद।
अनि अलिकति त्यो जस्तो बाबाले जस्तो स्टेप मम ल्याउनु भइसकेपछि अनि कतिको लाइफहरू अलिकति हुन्छ नि, अलिकति एउटा त मम्मी कति वर्ष हुँदा बित्नु भएको तपाईँको?
हजुर, मेरो भाइ पाउँदा पाउँदा नै खास मेरो भाइ डेलिभरी भयो अनि मेरो मम बित्नु भएको।
त्यतिखेर तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म I think I was 7 years.
केही कुरा मम्मीसँग बिताएको केही मोमेन्टहरू याद छ तपाईँलाई?
I think I really miss my mom. I don't know, but धेरै कुराहरू छ, किनभने मैले ममलाई धेरै देख्न पाएन फर्स्ट अफ अल त, अनि भाइले त देख्नै पाएन होइन, किनभने भाइ त अब डेलिभरी भयो अनि मम बित्नु भएको खास। अनि धेरै मिस हुन्छ मेरो मम्मीकोबाट, किनभने आज मेरो मम्मी भएको भए I think I don't have to come here, किनभने म आउनु मेरो जरुरी नै थिएन यहाँ दुबईमा होइन। मम्मी भएको भए, किनभने मेरो मम्मीको मेरो मामा घर भनौँ न, मेरो थ्रु उहाँको थ्रुबाट उहाँ चाहिँ फाइनेन्सियल इस्युहरू चाहिँ केही पनि थिएन। अझै पनि मलाई याद छ, किनभने बाबाले मलाई भन्नुहुन्थ्यो कि पहिलादेखि नै, किनभने मम्मी भएको भए तिम्रो भाइ र तिमी I think Dubai अथवा कुनै देश जानु पर्दैन थियो होला, तर तिमीले नेपालमा नै बास्केटबलमा कमाएर नै राम्रो तिम्रो लाइफ सेटल हुन्थ्यो भनेर भन्नुहुन्छ, अझै पनि भन्नुहुन्छ होइन। तर मम्मी नभएर चाहिँ लाइक धेरै चिजहरू मिस हुन्छ, किनभने म कतिको अब भनौँ न मदर्स डे हुन्छ होइन, अनि त्यो टाइममा चाहिँ I really miss my mom. म आफ्नो फोटो हेर्छु होइन, I think मेरो मम 7 इयर्स भयो, 7 इयर्स हुँदाखेरि नै बित्नुभयो, तर उहाँ अहिले भएको भए I think धेरै चिजहरू हुन्छ नि हामीले सेयर गर्थ्यौँ होला मम्मीसँग होइन। तर त्यही हो, मम्मी नहुँदाको पीडा भनौँ न। अब अर्को मम्मीलाई हामीले कसरी मम्मी भन्नु, त्यो अलिकति अलिकति हुन्छ नि आफूलाई अनफिल त हुन्छ नै, तर त्यस्तो भए पनि मैले मेरो बाबाले अर्को बिहे गरे पनि जस मैले उहाँलाई पनि एकदमै रेस्पेक्ट गरेको छु होइन, आफ्नै मम जस्तै ठानेको छु। सो या जस्ट उहाँले मलाई अझै पनि मेरो मम्मीले होइन, जुन मेरो अर्को मम्मी हुनुहुन्छ उहाँले पनि लाइक इट्स हुन्छ नि, जहिले पनि सपोर्ट गर्नुहुन्छ। उहाँले कहिले पनि मलाई जस्ट कहिले पनि उ चाहिँ गर्नु भयो फिल त्यो हुन्छ नि, त्यो सौतिनी आमा भन्छन् होइन, त्यस्तो एउटा वर्ड भनौँ न, अब त्यस्तो फिल चाहिँ कहिले पनि गराउनु भएको छैन उहाँले। उहाँले जे खायो हामीले पनि त्यही खाने हो होइन। सबै चिजहरू मेरो पहिल्यैदेखि नै गराउनु भएको हो। तर जस्ट अब रियल मम भनेको रियल मम हुन्छ होइन।
Exactly, that's true. कुनै पनि रिप्लेस गर्न सक्छ जस्तो लाग्दैन होइन?
त्यही हो।
अनि अलिकति त्यही त्यही कुरामा जस्तो तपाईँलाई मैले यदि आमा भनेर भने त्यसको कसरी तपाईँ डिस्क्राइब गर्नुहुन्छ होइन, आमालाई कसरी?
आमा भनेको लाइक म हजुरलाई अब आमा भनेपछि कस्तो भने, आमा भनेको चाहिँ सबै चिज हो जस्तो लाग्छ मलाई। किनभने आमालाई हामीले हुन्छ नि एउटा रेस्पेक्ट भनौँ, अब जतिसुकै जतिसुकै जे जस्तो गरे पनि, हामीले चाहे मिस्टेक गऱ्यो, चाहे हामीले आफू आफ्नो आमालाई जे जस्तो भने पनि होइन, आमाबाट चाहिँ म यहीँबाट के भन्न चाहन्छु भने कसै पनि कोही पनि होइन, नेपाली अथवा कुनै पनि लाइक हुन्छ नि बाहिरको मान्छेहरू आमाबाट चाहिँ कहिले पनि टाढा नहोस् जस्तो लाग्छ। किनभने आमा भनेको एउटा भगवान् हो जस्तो लाग्छ मलाई होइन। यदि आमा नै छैन भने आफ्नो आफ्नो भगवान् मात्र छ जस्तो लाग्छ क्या मलाई। आमा त आमा भगवान् पछि एउटा आमा नै भगवान् हो जस्तो लाग्छ मलाई। किनभने हामीले सबै चिजदेखि आमा, किनभने बच्चैदेखि नै हामीलाई हेर्दै आएको हो होइन, स्वार्दै भनौँ न त्यो हेर्दै आएको हो होइन। त्यो चिजहरू सबै हामीले आमालाई भन्नुहुन्छ, आमालाई नै thank you भन्न चाहन्छु होइन सबै चिजहरू। सो त्यही हो, आमा चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। मेरो मम्मी, एक्चुली मेरो मम्मी नहुँदाखेरि चाहिँ मलाई एकदमै गिल्टी फिल हुन्छ होइन। किनभने आमा खाने औँसी भन्छ हाम्रो नेपालमा, बाउ खाने औँसी भन्छ होइन। तर मैले बाउ खाने औँसीमा मेरो बाबालाई चाहिँ जहिले पनि म फोन गर्छु कि उहाँले मलाई भिडियो कल गर्नुहुन्छ। तर मैले आफ्नो मेरो मम्मीलाई चाहिँ मैले कहिले पनि भिडियो कल गर्न पाइनँ, कहिले पनि देख्न पनि पाइनँ राम्ररी होइन। अब दुबई आएको अलमोस्ट 10 इयर्स भयो। कति मेरो साथीभाइहरूले होइन फोन गर्छ आफ्नो आमालाई, तर मैले कहिले पनि देख्न पाइनँ।
कहिले भएन त्यो है। त्यही त। अनि त्यही जस्तो एउटा जुन आमाले गर्ने हुन्छ नि, बाउले जतिसुकै गरे पनि त्यो आमाले गर्ने कुराहरू नानीलाई हुन्छ नि, त्यो केयर, त्यो माया, अनि हरेक कुरामा अफकोर्स त्यो बाउको पनि आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ होइन, तर त्यो आमाको ठाउँमा जति नै गरे पनि त्यो कुरा चाहिँ बाबाले गर्नु सक्छ जस्तो लाग्दैन कि होइन। बाबाको पनि आफ्नै आफ्नै हुन्छ उसको गर्ने वे गर्नुभयो होला, तर पनि एउटा जुन आमाले गर्ने हुन्छ नि माया, केयर, त्यो कुरा चाहिँ सायद अरू कसैले पनि त्यो कुरालाई त्यो हुन्छ नि गर्छ, गर्नु चाहिँ it's not easy जस्तो लाग्छ होइन।
लाग्दैन। हजुर, त्यो इजी छैन। किन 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 भन्नु न, आमा भने आमाले होइन, I think आफ्नो एउटा छोराछोरीलाई मात्र हेर्नु हुँदैन जस्तो लाग्छ। आमा भनेको चिज उहाँले घरको सबै चिज सम्हाल्नुहुन्छ जस्तो लाग्छ।
राइट।
बाबाले बाउले त अब भनौँ न, अब बाउको त हेरचाह सबै चिज अब आफ्नो आमाले गर्नुहुन्छ भने होइन, बाउले त भनेको एउटा अर्डर मात्र दिने हो प्रायः जस्तो होइन। तर जति जति बाउले हेर्छ नि, त्यो डबल आमाले हेर्नुहुन्छ, त्यो सबैलाई पनि थाहा छ होइन।
त्यो
सो मलाई चाहिँ मेरो ड्याडभन्दा पनि मेरो मम्मी चाहिँ अहिले नहुँदाखेरि चाहिँ आफू I think मलाई अहिले अझै पनि कस्तो नरमाइलो फिल त हुन्छ नै।
डेफिनेटली।
किनभने म दसैँ तिहारमा घर धेरै भयो गएको छुइनँ, तर नजाँदाखेरि पनि सबैको मम ड्याडहरू देख्छु होइन, सबै भिडियो कलमा देखिरहेको हुन्छ। तर त्यो ठाउँमा चाहिँ मेरो मम्मी भएको भए, म भएको भए चाहिँ होइन, त्यो नै त्यो खुसी जे होस् सधैँको लागि नै मेरो लागि ठुलो होस् जस्तो लाग्छ होइन। तर अब अहिले आफ्नो मम्मी नहुँदाखेरिको पीडा भनौँ न, अब कस्तो हुन्छ नि, अब अहिले आफ्नो भाइले पनि मलाई फोन गरेर भनिरहेको हुन्छ कि मम्मी भएको भए हामी यो ठाउँमा हुँदैन थियो जस्तो लाग्छ भन्नुहुन्छ होइन। तर समहाउ होइन, आफूले आफूलाई एउटा स्ट्रगल गरेर चाहिँ दुबईमा एउटा राम्रो लाइफ बनाएको छु। So I'm so happy for that.
Nice, great great. अनि जस्तो तपाईँ अब 5 पढेपछि काठमाडौँ आउनुभयो होइन, अनि काठमाडौँ कतिसम्म चाहिँ पढेर अनि तपाईँ यतातिर चाहिँ लाग्नुभयो?
हजुर, म चाहिँ 5देखि म एसएलसी सक्यो। एसएलसी सकेपछि म लिभरपुल इन्टरनेसनल कलेज न्यु बानेश्वरमा पढेको।
मेरो 2 इयर्स नै, मेरो 11 12 नै मेरो फुल स्कलरसिप थियो मेरो बास्केटबलबाट नै। मलाई किनभने मेरो बास्केटबल चाहिँ एकदमै राम्रो थियो, होइन? किन बास्केटबलमा चाहिँ मेरो धेरै कोचहरूले चाहिँ डिफ्रेन्ट कलेजहरूबाट चाहिँ मलाई स्कलरसिपको लागि कतिले मलाई बोलाइराख्नु भएको थियो। तर मेरो चोइस नै लिभरपुल इन्टरनेसनल कलेज जानु थियो, होइन? तर लिभरपुलमै पढेँ मैले, 2 इयर्स पढेँ। अनि त्यहाँपछि चाहिँ लाइक अब भनौँ न, अब कामसाम त्यति नहुने, अब बास्केटबलमा पनि त्यति अब कोचिङहरू गराए पनि जस्ट लाइक किन नेपालको 10,000 to 15,000 rupees भनेको it's nothing, होइन? तर अनि त्यहाँपछि चाहिँ दिदीले नै मलाई भिजिट भिजा पठाइदिनु भयो। त्यहाँपछि मेरो दिदी र भेनाजुले चाहिँ जस्ट जाऊ, बाहिर जाऊ भनेर भन्नुभयो। त्यहाँपछि मैले चोइस नै दुबई गरेँ। अनि त्यहाँपछि चाहिँ अनि मेरो 12 सकेपछि चाहिँ म अनि यहाँ दुबई आएको।
तपाईँ जस्तो भनेपछि 12 चाहिँ क्लियर गर्नुभयो?
12 क्लियर गरेर।
अनि त्यसपछि ब्याचलरको लागि तपाईँले कहिले सोच्नु भएन, अब हुन्छ पढ्नु चाहिँ अब इम्पोर्टेन्ट छ भन्ने कुरा कहिले लागेन?
त्यो मलाई मेरो माइन्डसेट चाहिँ के थियो भने मलाई 12 सकेपछि म ब्याचलर पढेर म ठुलै हुन्छु भन्ने मेरो सोच छैन, मेरो सोच नै छैन। किनभने मसँग एउटा प्यासन थियो, मेरो एकदमै राम्रो बास्केटबल भएर नै होला सायद मैले ब्याचलर नपढेको। किन मैले ब्याचलर पढ्दै गयो भए, गर्दै गर्दै भएको भए, गर्दै भएको, I don't think so I'm gonna be doctor, I don't wanna म त्यो पाइलट हुन्छु भनेर मैले मेरो त्यो हुने मेरो माइन्डसेटमै थिएन। तर मलाई एउटा मेरो माइन्डसेटमा चाहिँ के थियो भने म बास्केटबलको चाहिँ एउटा राम्रो कोच नै हुन्छु, तर नेपालमा हुँदिनँ, तर म बाहिर देशमै हुन्छु भनेर सोचेको थिएँ। तर राइट now म भएँ क्या। मलाई लाइक यहाँ धेरैले चिन्छ, होइन? डिफ्रेन्ट एकाडेमिजको कोचहरूले मलाई एकदमै रेस्पेक्टफुल गरेर नै दिएर आउँछ, होइन? अनि मेरो चाहिँ त्यो ब्याचलर्स, हजुरले भने जस्तै ब्याचलर सके, ब्याचलर चाहिँ मेरो पढ्ने चाहिँ मेरो सोच नै भएन। किनभने मैले ब्याचलर पढिरहेको भएको भए मेरो प्यासन हराउँदै जान्थ्यो। बास्केटबलमा मैले खेल्न पाउँदैन थियो होला सायद। तर अहिले मैले ब्याचलर नपढेर नै होला सायद मैले अहिले कोच गरिरहेको छु, मेरो आफ्नै एकाडेमी छ, होइन? मैले आफ्नै बिजनेस हेरिरहेको छु स्पोर्ट्सको, बास्केटबलको भनौँ न। सो त्यसमा नै म एकदमै ह्याप्पी छु, किनभने मैले ब्याचलर्स पढेको मान्छेहरू, होइन, मेरो साथीहरू अझै पनि छन्, अस्ट्रेलिया भन्छन् उनीहरू, अस्ट्रेलिया ठुलो ठुलो देशमा गएको छ भनेर हामीलाई अब भन्छ क्या, मलाई भन्छ। मेरो कति साथीहरूले फोन गरेर आउँछ, हो म अस्ट्रेलियामा छु, म क्यानाडामा छु। तर हामीलाई थाहा छ र उहाँ उसलाई थाहा छ कि उसको काम के हो भनेर। अस्ट्रेलियामा उनीहरूले 10-12 घन्टा, होइन, भाँडा माझ्दै बस्छ क्या। सो उनीहरूले मलाई दुःख यति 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 सुनाउँछ, उनीहरूको दुःख पीडा भनौँ न। तर उहाँहरूले उहाँ मेरो साथीहरूले मलाई सोध्छ कि तिम्रो काम चाहिँ के हो भन्दाखेरि मैले मेरो त बास्केटबल कोच हो, म बास्केटबल एकाडेमी, मेरो आफ्नै एकाडेमी छ भन्दाखेरि अनि कति कमाउँछस् भनेर सोध्छ क्या मलाई। मैले लाइक अनि मैले सोध्छु उहाँलाई, तिमीले कति कमाउँछ भने, तिमी कति कमाउँछ, हाम्रो त 30-40 हजार रुपियाँ मात्रै कमाइ हुन्छ भनेर भन्छ। तर उहाँहरूले चाहिँ ब्याचलर सकेर, ब्याचलर पढ्दैछ, तर ब्याचलर सकेर पनि अब अझै पनि उनीहरूले अब भनौँ न, अब एट the and भनेको त उनीहरूले अब आफ्नो ब्याचलर सकेपछि चाहिँ अब नेपाल नै जाने हो, नेपालमै के गर्छु भन्ने सोच्ने हो नि त, होइन? तर म चाहिँ मलाई उनीहरूले सोद्धाखेरि चाहिँ कति स्यालेरी छ भनेर सोद्धाखेरि मैले उहाँहरूलाई भन्ने नै मेरो स्यालेरी हुँदैन, मेरो स्यालेरी हुँदै हुँदैन, मेरो बिजनेसमा म कमाउँछु। सो मैले जति तिमीहरूले कमाउँछ त्यसको म ट्रिपल चौबल कमाउँछु। सो त्यसमा नै म आफूलाई आफूलाई उनीहरूले आफू मेरो साथीहरूले पनि भन्छ, सो तिमीले चाहिँ जुन एउटा तिम्रो एउटा प्यासन छ नि, त्यो प्यासन चाहिँ एज अ बास्केटबल कोच, तर त्यो कहिले पनि नछोड है भनेर भन्छ।
अनि तपाईँ त्यो हुन्छ नि, अब जस्तो नेपालमा जस्तो अब पढाइ यता पढाइ सँगसँगै तपाईँ जस्तो बास्केटबलमा लाग्नुभयो, होइन? अनि तपाईँलाई लागेन नेपालमा पनि के गर्न सकिन्छ बास्केटबलमा भनेर कहिले त्यस्तो सोच आयो?
मलाई त्यो अनेस्टली भन्नुपर्दाखेरि दाइ, त्यो मलाई लागेन। किन भन्नुहोस् न, नेपालमा बास्केटबलको स्कोप एकदमै कम्ती थियो मेरो टाइममा चाहिँ। अब अहिले त अलिकति डेभलप भएको हो, होइन? So I will very respectful for the Nepal Sports काउन्सिलको, नेपाल बास्केटबल एसोसिएसन सबैलाई म एकदमै रेस्पेक्टफुल गरेर नै भन्छु, होइन? तर मेरो टाइममा चाहिँ त्यस्तो थिएन। नेपालमै बसेर बास्केटबल खेलेर नै, अब कोचिङ गरेर नै पैसा एकदमै कमाउँछु भने चाहिँ मेरो हुनै थिएन। त्यो मेरो माइन्डसेट नै थिएन। मेरो माइन्डसेट यति नै थियो, वेयरएभर I go, होइन, म बाहिर नेपाल बाहिर नै जान्छु, तर जहाँ जान्छु त्यो ठाउँमा चाहिँ म एउटा राम्रो कोच भएर नै एउटा बिजनेस गर्छु, बास्केटबल एकाडेमी खोल्छु भनेर मेरो सोच थियो। बट मैले finally I did that. So त्यसमा पनि म एकदम खुसी छु।
तर अनि लागेन जस्तो नेपालमा नै अब नेपालको नेसनल टिमहरू छ होला होइन, डेफिनेटली बास्केटबल कहिले त्यतातिर हुन्छ नि अब म नेपालको नेसनल टिमबाट खेल्छु भन्ने चाहिँ कहिले सोच आएको थियो नि त्यो बेला, कहिले पर्नु भयो कि भएन?
हजुर, मलाई चाहिँ नेसनल टिमबाट चाहिँ मलाई बोलाएको हो, किनभने अझै पनि मलाई याद छ त्यो के भन्छ अरे, हाम्रो टेन्डी लामा शेर्पा भन्ने हाम्रो नेपाल बास्केटबल एसोसिएसनको उहाँ डिरेक्टर हुनुहुन्थ्यो, सङ्घको भनौँ न। अनि उहाँले चाहिँ मलाई बोलाउनु भएको थियो, ट्रायलमा, ट्राइआउटमा बोलाउनु भएको थियो, तर म गइनँ। मेरो एउटा केही इस्युज भएर म गइनँ। न एक्चुली मेरो ग्रान्ड मदर मेरो बित्नु भएर म चाहिँ जानु पाएन, किनभने म आफ्नै भिलेज, म आफ्नै घर गएको थिएँ। सो त्यही भएर चाहिँ म नेसनल हुन्छ नि, नेसनल टिममा म पढ्न सकिनँ त्यसमा चाहिँ। अनि त्यहाँपछि चाहिँ मलाई अलिकति 2-3 मन्थ्स पछि चाहिँ मलाई अलिकति हुन्छ नि डिप्रेसन्स हुने अथवा हुन्छ नि अलिकति स्ट्रेस धेरै भयो हुने होइन। अब त्यस्तो भएर चाहिँ म बास्केटबलमा अलमोस्ट 6 मन्थ नै मैले छोडेँ।
है।
छोडेँ। अनि त्यहाँपछि चाहिँ फेरि मेरो माइन्डसेटमा चाहिँ no, I have to do that, किनभने मेरो एउटा प्यासन, राम्रो प्यासन थियो स्पोर्ट्समा। सो त्यो नै बास्केटबल खेलेर नै म I think मेरो लाइफ सेटल गर्छु भन्ने सोच्थेँ। तर मैले भनौँ न सबै चिजहरू दुबईमै आएर सिकेँ, हुन्छ नि, सर्टिफिकेटहरू फिबा सर्टिफाइड निकालेँ। त्यहाँपछि हुन्छ नि अहिले चाहिँ जुन जुन मैले अहिले गर्दै आएको छु मेरो लाइफमा होइन, I think I do really best.
तर पनि एउटा हुन्छ नि त, एज अ हरेक देशको नागरिकलाई हुन्छ नि, तपाईँ एज अ प्लेयर भएर होइन, स्पोर्ट्सम्यान भएर जुनमा तपाईँ हुनुहुन्छ, आफ्नो एउटा एउटा हुन्छ नि, एउटा एउटा नेसनल टिममा परौँ, नेसनल टिममा खेलौँ भन्ने जसलाई पनि हुन्छ नि त। त्यसपछि अब जस्तो तपाईँले एउटा चान्स मिस भयो, त्यसपछि कहिले तपाईँले अब त्यसको लागि हुन्छ नि म खेलेर छोड्छु भन्ने कहिले तपाईँसँग त्यो भयो, नेसनल टिमको लागि चाहिँ एकपल्ट खेल्नु पाए हुन्थ्यो भन्ने कहिले लागेको थियो तपाईँलाई?
त्यो त थियो, त्यो त honestly as 100% truth होइन, त्यो चाहिँ थियो मलाई, किनभने म नेपालबाट नै चाहे अन्डर 14 होस्, चाहे अन्डर 16 होस्, अन्डर 19 होस् होइन, त्यो अर म्यान्स लिग होस्, त्यो चाहिँ मलाई खेल्न एकदमै रहर थियो। किनभने अहिले पनि मलाई नेपालबाट बोलायो भने I am ready to just to play from Nepal होइन, किनभने आफू जन्मेको ठाउँ, आफू आफ्नो भनौँ न एउटा आफू हुर्केको ठाउँ होइन बाट लाइक अझै पनि मलाई नेपाल बास्केटबल एसोसिएसनले अझै पनि मलाई बोलाउनु भयो भने so I am ready to play, I am ready, अझै पनि म रेडी नै छु। तर अब अहिले त अब अलिकति एज पनि हुँदै गयो होइन, सो त्यही भएर आफ्नो बिजनेसहरू पनि हेर्नुपर्ने हुन्छ। त्यहाँ पनि यहाँ पनि म खेल्दैछु, किनभने यहाँ पनि म डिफ्रेन्ट टिम्सहरूबाट खेलेर आउँछु यहाँबाट चाहिँ, दुबईबाट चाहिँ। सो त्यही हो, लिगहरू म यहाँ जस्ट कोचिङ मात्र गराउने गरिरहेको चाहिँ होइन, तर म यहाँ दुबईबाट पनि म अझै पनि खेल्दैछु टिमहरू।
तर पनि अलिकति हुन्छ नि, तपाईँले नेपालमा हुँदा चाहिँ अब कहिले रिग्रेट हुन्छ, एटलिस्ट नेसनल टिममा परेको भए, खेल्नु पाएको भए हुन्छ नि, एउटा जे भए पनि एउटा नेसनल टिम प्लेयर हो भनेर भन्नु र तपाईँ एउटा म बास्केटबल प्लेयर हो भन्नुमा त अफकोर्स there छ ह्युज डिफ्रेन्ट होइन।
हजुर, फरक छ। हजुर,
अनि कहिले त्यो कुरा भएको थियो तपाईँलाई?
मलाई भएको छ, मलाई रिग्रेट, एकदमै रिग्रेट भएको छ। मलाई अझै पनि याद छ, म स्कुलमा हुँदाखेरि मेरो कोचले भनौँ न मलाई म तिमीलाई अन्डर 16 नेसनल टिमबाट खेलाउँछु है भन्दाखेरि नेपालमा it's just not for sports, other things, स्पोर्ट्समा नि पोलिटिक्स हुन्छ भने 100% नै थाहा छ। मभन्दा नराम्रो खेल्ने प्लेयर्स र मभन्दा राम्रो खेल्ने प्लेयर्स होइन, त्यो मलाई म्याटर हुँदैन, किनभने मेरो कोचले मलाई अलरेडी सेलेक्सन गर्नुभएको थियो नेसनल टिममा अन्डर 16, अझै पनि मलाई याद छ। तर मेरो फाइनेन्सियल इस्युले होइन, किनभने त्यो टुर थियो बङ्गलादेशको, किनभने बङ्गलादेशको I think under 16को लागि गेम, त्यो सार्क गेम भन्ने हुन्थ्यो, त्यो थियो। त्यसमा चाहिँ मैले मेरो फाइनेन्सियल इस्युजले गर्दाखेरि चाहिँ म नेपालबाट चाहिँ खेल्न पाएन त्यो टाइममा चाहिँ होइन। अनि त्यहाँपछि पनि मलाई अन्डर 19को अफर आएको थियो होइन, त्यो I think श्रीलङ्काको लागि हो, त्यसको लागि पनि आएको थियो। तर त्यसको लागि चाहिँ मैले मेरो अलिकति इस्युजहरू भएर चाहिँ, म निजको इस्युजहरू भएर चाहिँ म खेल्न सकिनँ त्यसको लागि चाहिँ।
तर त्यो हो, धेरै चिजहरू नेपालबाट होइन, मलाई एकदमै रिग्रेट फिल भएको छ। कति म एकदम एज अ राम्रो बास्केटबल प्लेयर भने मैले नेसनल टिमबाट चाहिँ किन खेल्न पाइनँ है भनेर चाहिँ त्यसमा चाहिँ एकदमै रिग्रेट फिल भएको छ होइन। तर त्यही हो, अब त्यो टाइमहरू एकदम बित्दै गयो होइन, त्यो अब अलिकति एजहरू पनि ठुलो हुँदै गयो। सो जस्ट चाइल्डहुडको हुन्छ नि, अब स्कुल लाइफको अथवा अन्डर 16, अन्डर 17, अन्डर 15को टाइममा चाहिँ मैले राम्रो खेलाडी भएर पनि नेसनल टिमबाट चाहिँ खेल्नै सकिनँ।
छैन है?
हजुर।
होइन, केही छैन, तै पनि अहिले राम्रै गरिरहनु भएको छ।
हजुर।
अनि जस्तो तपाईँले त्यो पछि अब जस्तो दुबई, अब त्यसपछि तपाईँको एउटा हुन्छ नि ड्रिमै थियो कहीँ बाहिर गएर के गरौँ भन्ने होइन?
हजुर।
अनि त्यसो दुबई जस्तो भिजिटमा आउनुभयो होइन?
हजुर।
भिजिटमा आएपछि आफूलाई हुन्छ नि यहाँ इस्टाब्लिस गर्नको लागि जस्तो सुरुको दिनमा भिजिटमा आएर अफकोर्स तपाईँ अब एउटा प्लेयर बाहेक त अरू तपाईँसँग त केही पनि थिएन होइन?
थिएन, एक्ज्याक्टली।
अनि स्किल्सहरू कतिको गाह्रो भयो सुरुको दिनहरूमा चाहिँ यहाँनिर?
It's really hard. It's really hard, किनभने मलाई अझै पनि याद छ, म 2016मा आएको दुबई। 2016 दुबई आउँदाखेरि लाइक म बस मेरो हातमा पासपोर्ट, मेरो एउटा लगेज अनि मसँग जम्मा 400 दिराम जति थियो। बट मेरो दिदी चाहिँ अबुधाबीमा बस्नुहुन्थ्यो होइन। अनि म राति, I think रातिको टाइममा म ल्यान्डिङ भएको थियो, I think 2 o'clock होइन। अनि दिदी आउनुभयो। दिदी आउनु भएपछि मलाई, दिदी अल the way from अबुधाबीबाट आउनुभएको थियो होइन। अनि फेरि म दिदी चाहिँ एक हप्ताको लागि मात्र अबुधाबीमा जानुभएको थियो। त्यो एक हप्ताको पछि चाहिँ म दुबईमा आएर दिदीसँग बसेँ वान मन्थ। वान मन्थ चाहिँ मैले जुन दुबईमा फर्स्ट मेरो दिदीले जुन वर्क हार्ड गरिराख्नु भएको थियो दुबईमा, त्यो देख्दाखेरि चाहिँ एकदमै गाह्रो लाग्ने। Like the way my sister is working hard होइन, उहाँ जहिले पनि बसमा जाने आउने, खाना पकाउने होइन, त्यो एभ्रिथिङ उहाँले गर्नुभएको थियो नि, त्यो देख्दाखेरि चाहिँ नेपालमै गएर बस्न मन लाग्ने। तर मलाई अझै पनि याद छ होइन, if in case मेरो मम भएको भए चाहिँ त्यो टाइममा होइन, I think मेरो दिदीले मैले कहिले पनि दुःख पाउँदैन थियो जस्तो लाग्छ होइन। तर दिदीले सबै चिज गरिदिनु भयो मलाई, किनभने मैले कामहरू चाहिँ मैले एकदमै, म आफै पनि एकदमै हार्डवर्क गर्ने मान्छे होइन। म पनि अब भनौँ न, त्यो गर्मीको टाइममा म फेब्रुअरीमा आएको थिएँ, एकदमै गर्मी थियो त्यतिखेर पनि। तर त्यो टाइममा पनि हुन्छ नि, अब लाइक मर्निङमा दिदी जबमा जानुहुन्थ्यो, म चाहिँ काम खोज्न जान्थेँ क्या। अनि दिदीले जहिले पनि मलाई मेसेजहरू गरिराख्नु भएको हुन्थ्यो, कल गरिराख्नु भएको हुन्थ्यो होइन। सिभी बाँडिदियो त, सिभी के भयो त, इन्टरभ्यू गइस् त भनेर सोध्नुहुन्थ्यो। तर फाइनली मैले एउटा यो अल्तवारमै हो, दुबई पब्लिक लाइब्रेरी भन्ने चाहिँ यो गभर्मेन्टको अफिसबाट चाहिँ मैले एउटा राम्रै काम पाएँ। मेरो स्यालेरी जम्मा 2000 थियो। तर मलाई त्यो 2000 दिरामको मलाई भ्यालु थिएन कि। मलाई भ्यालु थियो बस मलाई एउटा राम्रो जब पाओस्, म बस यहीँ सेटल हुन्छु भनेर। अनि त्यो स्यालेरी, त्यो 2000 दिराम मैले छ नि, त्यो स्यालेरी मलाई दिदीले, म घर जाँदाखेरि मैले दिदीलाई भन्थेँ क्या, मैले एउटा काम पाएँ होइन, तर मलाई स्यालेरी मलाई जति होस्, मलाई 1000 दिराम होस्, मलाई केही फरक पर्दैन, तर मलाई एउटा राम्रो नाम चिनाउनु छ, इभन वेयरएभर I work. अनि मलाई दिदीले भन्नुहुन्थ्यो, काम चाहिँ के पाइस् है भनेर भन्नुहुन्थ्यो। मैले चाहिँ काम अफिसमा पाएँ भनेर। तर my the is so happy, my sister so really really happy होइन। अनि मैले गभर्मेन्ट अफिसमा हो भनेर भने। अनि मैले नेक्स्ट फर्स्ट विक त मैले ट्रेनिङ नै गरेँ अफिस बोयको। अनि चियाहरू बनाउनेदेखि हुन्छ नि, अब धेरै सो मेनी थिङ्स होइन, अब अरबिक कफिजहरू सबै भने एक हप्ता मलाई टाइम लाग्यो। तर एक हप्तापछि चाहिँ अब भनौँ न, अब उहाँ अब अरबिकहरूको त यहाँ त मुस्लिम हुन्छ होइन। सो हामीलाई अब अलिकति मलाई एक हप्ता 2 हप्ता एकदमै गाह्रो भएको थियो। म त अब एज अ बुद्धिस्ट होइन, कसरी मैले उहाँहरूलाई होइन ट्रिट गराउने होला, कसरी लाइक हुन्छ नि अब मेरो वर्क कसरी उहाँहरूले मन पराउँछ भन्ने चाहिँ एकदमै मेरो च्यालेन्जिङ नै थियो। तर 2 हप्तापछि एक हप्तापछि चाहिँ मैले जुन मैले गर्नुपर्ने थियो नि, एकदमै मेरो डिरेक्टर अफ लाइब्रेरीको अझै पनि मसँग कन्ट्याक्ट हुन्छ होइन। उहाँले मलाई मेसेजहरू गर्नुहुन्छ, एभ्रिथिङ। मेरो काम देखेर नि मैले I think 2 इयर्ससम्म चाहिँ मैले राम्रै काम गरेर उहाँलाई एउटा राम्रो सर्भिस दिएर चाहिँ मैले एकदम रेस्पेक्टफुल पाएको छु लाइब्रेरीबाट पनि। मैले राम्रो सर्टिफिकेटहरू पनि मैले एचिभमेन्टहरू गरेको छु। सो भनौँ न, त्यहाँबाट पनि धेरै कुराहरू सिकेँ मैले दुबईको बारेमा होइन। अनि भनौँ न अब ठुल्ठुलो मिटिङहरूमा पनि मै जानुपर्ने हुन्थ्यो होइन, किनभने एज अफिस बोय सबै ह्यान्डओभर गर्नुपर्ने हुन्थ्यो हुन्छ नि, अब टी कफी स्टफहरू सबै गर्नुहुन्थ्यो। काम भन्ने चिज चाहिँ दाइ सानो ठुलो कहिले पनि हुँदैन, कहिले पनि हुँदैन।
एक्ज्याक्टली।
म अझै पनि म के भन्छु भने यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जति पनि दुबईमा बस्नुहुन्छ होइन, पैसा नहेर्नुहोस्, स्यालेरी नहेर्नुहोस्, काम जेसुकै होस् काम गर्नुहोस् होइन। तपाईँ चाहे क्लिनरमा आउनु भएको छ भने, तपाईँ कुनै कन्स्ट्रक्सनमा आउनु भएको छ भने चाहिँ नि प्लिज त्यो ठुलो सानो कहिले पनि नभन्नुहोस्, गर्नुहोस् काम। त्यहाँपछि तपाईँसँग स्किल हुन्छ, स्किल हुँदै जाने हो, त्यहाँपछि तपाईँ केही कुराहरू सिक्दै जाने हो, त्यहाँपछि अनि बल्ल तपाईँको पोजिसन बढ्ने हो। किनभने मैले धेरै देखेको छु दाजु, भनौँ न नेपालीहरू होइन, नेपाली दाजुभाइहरू, उहाँहरू स्यालेरी मात्रै हेर्नुहुन्छ।
Right.
I don't know why होइन, उहाँले एकदम इभन दो एउटा राम्रो काम छ भने होइन, तर स्यालेरी लो भयो भने चाहिँ उहाँले राम्रो काम पनि छोडिदिनुहुन्छ, तर उहाँले पछिको लाइफ हेर्नु हुँदैन क्या होइन। कति चिजहरू मैले देखेको छु होइन। सो त्यही हो, अब के भनौँ, अब त्यस्तै छ होइन अब नेपालीहरू त्यही त।
अनि जस्तो त्यो हुँदा हुँदै तपाईँले अब तपाईँको त एउटा थियो होइन, एउटा भिजन।
हजुर।
Hello check.
Hello hello.
Hello hello. अनि के अरे तपाईँको त अब त्यो एउटा थियो होइन, तपाईँको अब एउटा भिजन थियो, एउटा प्लान थियो म यो गर्छु भन्ने।
हजुर।
जस्तो त्यो तपाईँ त्यहाँ अब अफिस वर्क काम गर्दा बास्केटबलको चाहिँ खेल्नु जानुहुन्थ्यो त्यसलाई चाहिँ कसरी लानुभयो कन्टिन्यू, कि तपाईँ त्यो कम्प्लिटली बन्द भयो?
तपाईँले मलाई एकदमै च्यालेन्जिङ क्वेसन सोध्नुभयो होइन। मैले 2 इयर्ससम्म त मैले बास्केटबल नै खेलिनँ, मैले एकदमै काममा बिजी हुने, किनभने मेरो काम भनेको मर्निङ 5:30देखि तपाईँको इभिनिङ 4 o'clockसम्म हुन्थ्यो। अनि घर जान्थेँ, घर पुगेपछि रुममा सावर लिएपछि त्यही त भने खानासाना बनाउने होइन, त्यहाँपछि so you have to be ready for tomorrow work, so there is no time. त्यहाँपछि चाहिँ 2 इयर्स भन्नु सकेपछि चाहिँ I think covid भयो। कोभिड भएपछि लकडाउन होइन, everyone just stay inside the house होइन, त्यही त हो नि। अनि त्यहाँपछि चाहिँ अनि मैले मेरो फेरि अर्को एउटा काम पाएको थिएँ, त्यो काम मैले गरिनँ। मेरो एउटा सोच्ने थियो, किनभने मैले पैसाहरू चाहिँ अलिक सेभ नै गरेर राखेको थिएँ कि दुबईमा, किनभने बस म घर भन्दा पठाउनु भन्दाखेरि पनि म जस्ट घरमा अलिअलि पठाए पनि तर पैसा दुबईमा सेभ गरेर म एउटा राम्रो बिजनेस गर्छु बास्केटबलको भनेर सोचेँ। मेरो एउटा प्लान चाहिँ सेट चाहिँ अलरेडी भइसकेको थियो। त्यहाँपछि चाहिँ मैले 2 इयर्स सकेपछि अनि मैले अनि 2000 I think 19 त्यो कोभिड भएपछि 2021 2022मा चाहिँ पार्कहरू सबै बन्द भएको थियो। त्यहाँपछि झन् मलाई एकदमै ऊ भयो। अनि त्यहाँपछि 22बाट पनि मैले एकदमै कन्टिन्यू गएको, कन्टिन्यू जाने, कन्टिन्यू खेल्ने, म एकदमै भनौँ न जिम, त्यहाँपछि मेरो बास्केटबल क्लासेस, अनि त्यहाँपछि मैले फेरि मैले आफ्नै छुट्टै प्राइभेट कोचहरू पनि, मेरो कोच हुनुहुन्छ कोच थोमस भन्ने, सो उहाँले नै मलाई एकदमै यहाँ दुबईमा चाहिँ मैले I think almost 1500 every 10 सेसनको मैले पेमेन्ट दिएर मैले प्राइभेट आफ्नै लागि भयो भने मैले प्राइभेट सेसन गरेको हो। किन मैले बास्केटबलको लागि, किन मैले भुलिसकेको थियो, भुल्न त भुल्दैन थियो, तर बेस मेरो म फर्ममा थिएन।
के बास्केटबलको?
अनि मैले एउटा प्राइभेट कोच राखेर चाहिँ मैले आफ्नै गेम खेलेँ, तर म त्यो लाइनमा आएँ। त्यहाँपछि चाहिँ अनि मैले यो बास्केटबल खेलेर मात्र चाहिँ हुँदैन, किनभने म यहाँको लोकल होइन होइन, किनभने यहाँ लोकल टिमहरू छन्, तर म लोकल टिममा I don't think so, किनभने मलाई यो टिममा म यहाँ सेलेक्सन हुन्छु भनेर। तर मेरो एउटा के थियो भने माइन्डसेटमा चाहिँ मलाई मेरो एज अ कोच मलाई गर्नु मन छ होइन, म त्यसमै फोकस गर्छु भनेर चाहिँ मैले बच्चाहरू सिलिकन पार्कमा चाहिँ बच्चाहरू एउटा दुइटा गर्दै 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 गर्दाखेरि चाहिँ अनि अहिले चाहिँ त्यो एउटा हार्डवर्क, एउटा डेडिकेसन्स होइन, त्यो सबै गरेर चाहिँ I think almost 200 kids चाहिँ अहिले मेरो एकाडेमीमा छ होइन। म आफैले हेर्छु, so I don't have any partners and nothing else. त्यो एउटा म एज अ हेड कोच अनि मेरो एउटा एसिस्टेन्ट कोच छ होइन। एसिस्टेन्ट कोच भनेको चाहिँ मेरो सिरियाबाट अब्दुल्ला भन्ने ऊ छ। सो त्यो उस र मैले सबै दुवैजना भएर मिलेर चाहिँ हामी हेर्छौँ। त्यही हो।
अनि के अरे त्यो जस्तो तपाईँ त्यो लाइब्रेरीमा गर्दा गर्दा जब चाहिँ कसरी के भएर चाहिँ तपाईँ त्यहाँ अब जस्तो कोभिड भएर त्यो छुटेको कि जब तपाईँ कस्तो के भएको थियो त्यो जब चाहिँ?
I think covid भएर नै छुटेको मेरो, किनभने कोभिड भएपछि सबै लाइब्रेरीहरू क्लोज नै भएको थियो, किनभने त्यहाँ चाहिँ सबै इमारतिजहरू मात्र थियो, दुबईको लोकल्सहरू मात्र काम गर्ने भएकोले सबैजना लकडाउन नै भएर बसेको थियो। अनि सबै चिजहरू पब्लिक लाइब्रेरीहरूदेखि सबै चिजहरू बन्द नै भएको थियो। अनि त्यहाँपछि मसँग भनेको there is nothing else होइन, मसँग एउटा काम भन्ने चिज चाहिँ केही पनि थिएन, किनभने अब घरमै बस्ने थियो। अनि त्यो
त्यो बेला सेलेरीहरू चाहिँ कस्तो दिएको थियो कि थिएन?
टाइममा स्यालेरी भन्नाले पनि त्यो टाइममा चाहिँ मैले स्यालेरी वान मन्थको मात्र पाएँ, तर मसँग पैसा चाहिँ सेभ नै थियो होइन, किन अनि पैसा सेभ थियो, तर मलाई अलिकति चाहिँ खानाहरू चाहिँ त्यस्तो खाना बस्न चाहिँ मलाई गाह्रो चाहिँ थिएन भनौँ न, अरू जस्तोलाई चाहिँ थिए, अरू अरू मेरो साथीहरूलाई चाहिँ थियो, तर मलाई चाहिँ त्यस्तो थिएन। पैसा चाहिँ मैले अलिकति सेभ नै गरेर राखेको थिएँ। अनि मैले वान मन्थको चाहिँ स्यालेरी पाएँ, त्यहाँपछि मैले स्यालेरी नै पाएँ। अनि त्यहाँपछि मलाई अलिकति 3-4 मन्थ चाहिँ एकदमै गाह्रो भयो। अनि त्यहाँपछि चाहिँ मेरो सिस्टरको चाहिँ जे होस् काम चाहिँ थियो भए पनि, तर मैले चाहिँ मेरो फुपू हुनुहुन्थ्यो बाहिरबाट, बेल्जियमबाट, उहाँले मलाई अलिकति पैसा हेल्प गरिदिनु भएको थियो। त्यहाँपछि अनि म अलिकति यताउता गर्दै अनि त्यहाँपछि सेटल भएँ म। अनि त्यही हो।
सो तपाईँ त त्यो कोभिडको बेला तपाईँ त्यसपछि नै फ्री भएर तपाईँ त्यो बास्केटबलतिर खेल्न थाल्नुभयो।
अनि त्यहाँपछि म फ्री भयो।
अनि अलिकति त्यो बास्केटबलको चाहिँ के छ भने अब जस्तो यहाँको कन्टेक्समा हेर्ने हो भने नेपालीहरू त धेरै कम छ नि त बास्केटबलमा, फुटबलमा एकदमै छ। अनि जस्तो म्याक्सिमम् हेर्ने फिलिपिनोहरू छ यहाँनिर ज्यादा होइन। अनि तपाईँ त्यो अब जस्तो त्यो टाइममा हुन्छ नि कसरी त्यो जस्तो प्र्याक्टिस गर्नु जाँदाखेरि तपाईँ त्यो अनि तपाईँको त्यो सर्कलमा हुन्थ्यो मान्छे खेल्ने मान्छेहरू हुन्छ नि, कसरी त्यहाँ चाहिँ तपाईँ कसरी त्यो उनीहरूसँग हुन्छ नि अलिकति भिज्नुभयो, त्यहाँनिर तपाईँ इन्भल्भ हुनुभयो?
म चाहिँ मेरो एउटा साथी थियो, ऊ चाहिँ क्यानाडाबाट हो। उसको घर चाहिँ एक्चुअली लाइक जिम्बाब्वे हो, तर ऊ चाहिँ क्यानाडियन पासपोर्ट होल्डर भएर चाहिँ ऊ चाहिँ क्यानाडियनको भनौँ मैले भने हो। उसको नाम चाहिँ तनाका हो होइन। I think he is my really really good best friend होइन, तर उसले मलाई एकदमै हेल्प गरेको छ। म उसँग connection almost I think 6-7 years नैदेखि नै भएको हो। उसले चाहिँ मलाई one day that he call me and then he was saying, "Oh Dipu, let's go to play park, North Park." And I don't know where is it, by the way. अनि तर मैले लोकेसन चाहिँ उसले मलाई लोकेसन गर्दाखेरि चाहिँ उसको र मेरो त्यो पार्क र मेरो लोकेसन भनेको चाहिँ it's just for 10 minutes क्या, 10 मिनट्स। त्यहाँपछि अनि म त्यहाँ गएँ। त्यहाँपछि हुन्छ नि एभ्री वान होइन, सबैले मलाई "Are you from Philippines? Are you from Philippines?" भनेर भन्यो। अनि तर like, "No, I'm not from Philippines, I'm from Nepal" भनेर भन्थ्यो। तर म फिलिपिन्सहरूसँग पनि मैले खेलेँ, तर म कति फिलिपिन्सहरूभन्दा पनि राम्रो नै खेल्थेँ मैले होइन। अहिले पनि मलाई होइन, मैले हजुरलाई झुटो बोलेको होइन होइन, तपाईँले मलाई अहिले पनि सिलिकन पार्कमा गएर होइन, त्यहाँबाट "Who is the best three point shooter?" भन्यो भने चाहिँ उहाँले सबै दिपु भन्छ, मेरो नाम लिन्छ। हजुर, मैले झुटो बोले होइन होइन। तपाईँ अहिले पनि गयो भने चाहिँ, किन तपाईँले मलाई एकचोटि भेट्नुभयो भने सिलिकन पार्कमा होइन, त्यहाँ हजुरले मेरो गेम देख्नुहुन्छ। सबैले मलाई, किनभने त्यो पार्कमा गयो भने नचिन्ने कोही पनि छैन, सबैले चिन्छ मलाई। अनि फिलिपिन्सहरूले चाहिँ मलाई पर्सनली चाहिँ कोच नै भनेर चिन्छ, कोच दिपु नै भनेर चिन्छ। तर फर्स्टमा चाहिँ मैले खेल्दाखेरि म फिलिपिनहरूसँग अलमोस्ट 1-2 इयर्स नै खेलेको, तर मैले नेपाली भनेको चाहिँ मैले एकजना मात्र भेटेको छु, एकजना भेटेको छु। उहाँले पनि आएर न उहाँले पनि मेरो इन्स्टाग्राम थ्रुबाट नै मलाई सबै देखेर नै चाहिँ मैले उहाँलाई बोलाएको। उहाँलाई मैले बोलाएँ। अनि ऊ चाहिँ भाइ नै हो, मभन्दा भाइ नै हो। मैले उहाँलाई बोलाउँदाखेरि उहाँ आएको थियो, आरआइटी युनिभर्सिटीमा आएको थियो। ऊ आउँदाखेरि चाहिँ मैले फर्स्ट टाइम उहाँलाई नेपाली नै मैले फर्स्ट टाइम भेटेको। एन्ड मेरो साथीहरूले भन्थ्यो कि, दुबईको साथीहरूले, like, "Dipu, you have only one Nepali?" भनेर भन्थ्यो। एन्ड then मैले मेरो चाहिँ अनि मैले भनेको थिएँ, "No, we don't have like bunch of Nepalese here in the playing basketball, but most of the Nepalese here, they playing football" भनेर मैले भन्थेँ कि। अनि फर्स्ट टाइम उसले नेपाली भेट्दाखेरि उसले मलाई, त्यो नेपाली भाइ, उसको नाम I know, I forget by the way, उसले मलाई भन्थ्यो कि "दाइ, यहाँ त एकदमै टफ गेम हुँदो रहेछ है" भन्थ्यो। अनि मैले भन्थेँ भाइलाई, "This is not Nepal, नेपालमा खेले जस्तो होइन होइन, यहाँ तिमीले डिफ्रेन्ट कन्ट्रिज, नेपाल बाहिरको मान्छे कन्ट्रिजकोमा प्लेयर्सहरूसँग खेलिरहन्छ गेम होइन, so it's really hard here." त्यो भाइ 2 दिन आयो, त्यहाँपछि आउँदै आएन।
सो फर्स्ट टाइम मैले त्यो नेपाली भाइ नै भेटेको, तर अरू चाहिँ मैले कोही पनि नेपाली भेटिनँ, होइन।
कति त यस्तो पनि होला, कति त अब छ होइन है अब, तर मान्छेको त्यही त यहाँनिर अलिकति प्रब्लम भनेको मान्छेको जब होइन। अब मान्छे सबै म्याक्सिमम् नेपाली भनेको एउटा अलिकति एउटा ल क्याटेगोरीमै छ नि त। अनि त्यो उनीहरूलाई छुट्टी मिलाउनु गाह्रो, कति कुराहरू छ नि त। त्यो कुरा धेरै च्यालेन्जेसहरू छ। अनि त्यो कुरा भएर पनि अलिकति भएर पनि कति मान्छे बाहिर निक्लिँदैन क्या त्यो उनीहरूको कला भएर पनि हुन्छ नि। अनि कोही मान्छे जस्तो तपाईँ जस्तो त्यो डेडिकेसन हुनु पऱ्यो क्या, त्यो म यही गर्छु भनेर। तर हामीमा त्यो छैन क्या। अब एउटा हुन्छ नि, एउटा काम गरेपछि गएर त्यो एउटा डेडिकेसन, एउटा भिजन एउटा नभएपछि अनि त्यो कहीँ पनि पुग्दैन क्या। त्यो प्रब्लम छ पनि जस्तो लाग्छ अलिकति हामी हुन्छ नि।
That's definitely, that's a really good answer question दाइ, होइन। किनभने मलाई चाहिँ मैले कति नेपालीहरू देखेको छु यहाँनिर, होइन। I have been lot of friends, होइन। तर मैले चाहिँ फ्रेन्ड मैले मेरो अहिले जतिसम्म मेरो फ्रेन्डहरू छ नि, सबै मेरो फ्रेन्ड बाहिरकै हो। मेरो कोही पनि नेपालीहरू छैन। म बनाउँदा पनि बनाउँदिनँ, किनभने हाम्रो नेपालीहरूको चाहिँ मेन प्रायोरिटी के छ भने नेपालबाट दुबई आयो, होइन, दुबईबाट I don't know like उहाँहरूलाई के लाग्छ, होइन, त्यो उहाँहरूकै उसको हो। तर मलाई चाहिँ के लाग्छ भने मैले के नेपालीहरूलाई यहाँनिर देखा हुन्छ क्या, हजुरले भने जस्तै त्यो डेडिकेसनहरू छैन नेपालीहरूको, होइन, एउटा एकदम एउटा हार्डवर्क चाहिँ छैन भन्नु भएको छ नि त्यो नेपालीमा। It's right, त्यो हो नि। मैले पनि त्यो नेपालीहरूको चाहिँ देखेको छुइनँ क्या। नेपालीहरूले यहाँ जुनै काम गरे पनि लाइक हुन्छ नि, यो मेरो एउटा काम हो, like I have to go work, I have to come back to the home and then eat the food and let's go for work tomorrow, त्यो नै प्लान छ क्या नेपालीहरू। कति मैले देखेको छु, होइन। अनि प्लस मैले भनौँ न यहाँ दुबईमा मैले मेरो पहिला काम गरेको मेरो भनौँ दाईहरूलाई मैले कति भन्थेँ कि मेरो अझै पनि एउटा मेरो एउटा मैले काम गरिरहेको ठाउँमा पनि एउटा दाई नेपाली हुन्थ्यो सेक्युरिटी, होइन। उहाँले अलमोस्ट 10 इयर्स नै भयो होला उहाँले हुन्छ नि अब ड्राइभिङ लाइसेन्स, कार लाइसेन्स सबै निकाल्नु सबै छ, तर उहाँ चाहिँ पनि सेक्युरिटी नै गरिराख्नु भएको छ। मैले उहाँलाई कति भन्छु कि सो तपाईँसँग सबै चिज छ हातमा, होइन, so like you have to move forward, एउटा राम्रो एउटा खुबी छ भने so you have to do something, होइन। यही काममा चाहिँ बसी नै नराख्नुहोस्, होइन, त्यो भन्छ। तर उहाँले कहिले पनि मेरो कुरा सुन्नै भएन। मैले एउटा एज अ भाइ एउटा, होइन, एउटा हिन्ट्स मात्र दिएको उहाँलाई, तर उहाँले कहिले पनि गर्नु भएन। अनि त्यही हो। तर नेपालीहरूको चाहिँ एउटा नराम्रो एउटा बानी चाहिँ के छ भने मैले कति ठाउँमा देखेको छु, तपाईँको इन्टरभ्यूबाटै मैले सुनेको छु, I don't know what's her name, मैले जहाँ गए पनि होइन नेपाली मैले देख्छु कि चाहे त्यो क्यासियरमा होस् चाहे त्यो वेटरमा होस्, होइन, धेरै नै एटिट्युड हुन्छ। त्यो तपाईँले पनि देख्नुभयो होला सायद, तर मेरो आँखाबाट मैले देखाएको छु, होइन। उहाँहरू चाहिँ लाइक नेपाली भएर पनि नेपाली बोल्न चाहन्न क्या, उहाँहरू इङ्ग्लिसमा बोल्छ क्या, इङ्ग्लिसमा, होइन। तर फेरि लाइक ठिक छ, कति नेपालीहरूलाई इङ्ग्लिस त्यति राम्रोसँग बोल्न आउँदैन, होइन। तर जो मान्छेलाई बोल्न आउँछ त्यो मान्छेले if in case, होइन, उसले राम्रो रिप्लाई गर्यो भने त्यो क्यासियरलाई राम्ररी नेपाली बोल्न नै आउँदैन, इङ्ग्लिस बोल्नै आउँदैन। त्यो मैले कति देखाएको छु क्या, कति ठाउँहरूमा मैले देखेको पनि छु, मैले त्यो मलाई त्यो फिल भएको पनि छ, तर मलाई त्यस्तो पनि सेम भएको पनि छ क्या। म कति मार्केटहरूमा गएँ भने नेपाली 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 नै हो त्यो, होइन। उहाँ क्यासियर अर्को क्यासियरसँग नेपाली बोलिरहेको छ भने हामीसँग नेपालीमा बोले पनि ऊ इङ्ग्लिसमा बोल्छ क्या। त्यो मैले मेरो आइजबाट, मेरो आँखाबाटै मैले देखाएको छु कि त्यस्तो। सो त्यस्तो हुन्छ नि। अनि प्लस त्यो कुराहरू देख्दाखेरि चाहिँ लाइक हुन्छ नि अलिकति धेरै एटिट्युड नै भयो कि नेपालीहरूको, होइन। तर हामीलाई थाहा छ नि त कति स्यालेरीमा उहाँहरू काम गरिराख्नु भएको छ भनेर। But it doesn't matter how much she earn the money, whatever she can, that's not my business. तर एउटा नेपालीले नेपालीलाई एउटा राम्रो एउटा रेस्पेक्ट गरेर नेपाली ल्याङ्ग्वेजमा बोल्दाखेरि केही बिग्रिन्छ त? केही बिग्रिन्छ होला त? बिग्रिँदैन नि। सो इङ्ग्लिस नै बोल्नुपर्ने भन्ने छैन, होइन। सो एउटा नेपालीले आफ्नै ल्याङ्ग्वेजमा नेपाली बोल्नु, so you have to reply Nepali, नेपालीमै रिप्लाई देऊ न, होइन। इङ्ग्लिसमा दिनु परिराख्नु हुँदैन, होइन, एउटा सामान किन्नु आएको मान्छेलाई, होइन। सो त्यस्तो चिजहरूले देख्दाखेरि चाहिँ लाइक हुन्छ नि अलिकति नेपालीहरूको भनौँ न स्पेसली केटीहरूको चाहिँ एटिट्युड भएको हो कि जस्तो लाग्छ मलाई, होइन। सो त्यो देख्दाखेरि चाहिँ I feel really bad, होइन। अनि भनौँ न, त्यस्तै कुराहरूले नि अलिकति चित्त दुख्छ क्या।
अनि दुबईमा केटीहरूको त्यत्रो एटिट्युड हुन्छ, कहिले यसो लभ सप पर्नु चाहिँ परेको परेन?
म अनेस्टली भन्नुपर्दाखेरि म नेपालीलाई चाहिँ कहिले पनि मैले लभ गरिनँ।
हो, किन?
I don't know why.
कहिले कुनै मन पनि परेन?
मलाई परेन।
हो र?
परेन। मैले त्यो मेरो त्यो माइन्डसेट नै भएन दाइ। त्यो मेरो माइन्डसेट नै भएन। म अलिकति एकदमै हार्डवर्क भनौँ न, मेरो एउटा काममै बिजी फोकस नै भयो होला सायद। त्यो मेरो भनौँ न, मेरो गेम्स, त्यहाँपछि मेरो बिजनेस, त्यो सबै ह्यान्डल गर्दाखेरि चाहिँ त्यो मलाई टाइम पनि भएन। प्लस मेरो
त्यो त सर्कल पनि नभएर हो क्या?
सर्कल पनि सबै बाहिरकै भयो क्या। Even there is a girl or even the boy होइन, इभन त्यो सबै मेरो केटाकेटी सबै मेरो बाहिरकै भयो। सो त्यही भएर नेपाली चाहिँ मेरो त्यति भएन होइन। सो त्यही भएर पनि होला सायद। तर मैले भनौँ न, मैले नेपाली केटीलाई चाहिँ म यहाँ आएर लभ गर्छु भने चाहिँ मेरो नो, there is no, मेरो माइन्डसेट नै भएन त्यो।
छैन?
कहिले पनि भएन।
कहिले कहिले सोच यसो कुनै केटी आएर यसो प्रपोज सपोज हानिदियो भने के गर्ने?
नो, नेभर।
नगर्ने?
नेभर।
किन नि यार?
मलाई त्यो मेरो, किनभने म अहिले मेरो फोकस भनेकै मेरो लाइफमै छ। चाहे मेरो एज बढ्दै जाओस् होइन, त्यो पछि त्यो टाइम नै आइहाल्छ। तर त्यस्तो मेरो अहिले चाहिँ सोच नै छैन। म अहिले जेमा म फोकस गर्दैछु, सो त्यसमा नै म एकदमै भनौँ न लागि नै रहेको छु होइन। सो त्यही अब पछि अब भनौँ पछि अब पछिको त्यो अब भनौँ न अब त्यो लभ छ भने त अब लाइक हेर्दै जाउँला होइन।
हेर्दै जाउँ। अनि जस्तो अनि जस्तो तपाईँ जस्तो बास्केटबलमा लाग्नुभयो होइन, हुन्छ नि, तपाईँले अब खेल्नुभयो, अनि जस्तो कोचहरूमा जस्तो तपाईँले हुन्छ नि स्टार्ट गर्नुभयो, कसरी त्यो चाहिँ कसरी त्यो अलिक तपाईँको जर्नी बिगेन भयो, त्यो अलिकति हुन्छ नि त्यो आफ्नो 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 व्यवसाय सुरु गर्नको लागि बास्केटबलमा चाहिँ?
Have a life. बास्केटबलमा चाहिँ तपाईँको व्यवसाय गर्नको लागि चाहिँ not only in basketball, जुनै स्पोर्ट्स गऱ्यो भने फर्स्टमा चाहिँ मेरो कन्डिसनमा चाहिँ मेरो आज बास्केटबलमा चाहिँ फर्स्ट अफ अलमा चाहिँ यहाँ दुबईमा चाहिँ if you don't have a trade license and if you don't have your FIBA certified or coaching certificate, त्यो भएन भने चाहिँ अर दुबई स्पोर्ट्स काउन्सिलबाट चाहिँ त्यो चिजहरू केही डकुमेन्टहरू छैन भने चाहिँ you are not allowed to coaching for any kids होइन। वान एन्ड वान गर्न सकिन्छ होला, त्यो it's not a big deal। तर 100 200 किड्स त्यो सबै गर्दाखेरि, त्यो कोचिङ गराउँदाखेरि चाहिँ so you have your documents होइन, सबै डकुमेन्टहरू हुन्छ। किनभने दुबई स्पोर्ट्स काउन्सिलहरू इन्भेस्टिगेसनहरू गरि नै हुन्छ होइन, एकाडेमीको सबै चिजहरू हेरि नै हुन्छ। त्यो सबै चिजहरू चाहिँ फर्स्टमा चाहिन्छ। तर सेकेन्डमा भनेको चाहिँ अब त्यो व्यवसाय गर्न लागि चाहिँ अब त्यही त भने अब जस्ट युनिट फाइनेन्सियल होइन। अब फर्स्टमा त अब त्यही हो, ट्रेड लाइसेन्सहरू निकाल्नलाई अब हजुरलाई नै थाहा छ होइन, कति लाग्छ ट्रेड लाइसेन्सहरूको। सो ट्रेड लाइसेन्सहरू निकाल्नु पऱ्यो, त्यहाँपछि चाहिँ अब फिबा सर्टिफाई, त्यहाँपछि कोच सर्टिफिकेटहरू सबै चाहिन्छ होइन। त्यहाँपछि चाहिँ अनि त्यहाँपछि चाहिँ त्यो सबै चिज भएपछि चाहिँ त्यहाँपछि how many numbers the kids you have होइन, कतिवटा बच्चाहरू तिमीसँग छ। अब अहिले त समर छ, बाहिर त सिकाउन सकिँदैन नि त होइन। So you have to train in the schools। स्कुलमा पनि पेमेन्टहरू गर्नुपर्ने हुन्छ। स्कुलमा पनि अब भनौँ न अब पर आवरको हिसाबले हुन्छ। सो अब स्कुल्स भन, त्यहाँपछि त्यो कोचिङको इक्विपमेन्ट्स भन, बास्केटबल इक्विपमेन्ट्सहरू, त्यो सबै गर्दाखेरि चाहिँ लाइक धेरै नै पैसा लाग्छ त्यसको लागि चाहिँ।
अन्त जस्तो त्यो बाहेक चाहिँ अरू तपाईँले जस्तो कोचको लागि, कोच सर्टिफाइड हुनको लागि चाहिँ कति कति के के तपाईँसँग क्या त्यो हुन्छ नि क्राइटेरिया हुनु पऱ्यो या त के चाहिँ के मापदण्ड चाहिँ पुरा गर्नुपर्छ तपाईँले जुन लिनको सर्टिफिकेट लिनको लागि?
फर्स्टमा त हजुर, फर्स्टमा त अब त्यसको लागि केही पनि चाहिँदैन। त्यो इक्जाम पास गर्नुपर्छ, ब्याचलर्स होइन, त्यहाँपछि डिग्री होल्डर, त्यस्तो केही पनि चाहिँदैन। स्पेसली इन दुबईमा चाहिँ। दुबईमा चाहिँ के हुन्छ भने फर्स्टमा if anyone need the FIBA license or FIBA certify, फर्स्टमा चाहिँ भनेको तपाईँको एमिरेट्स आइडी, भिजा, त्यो दुइटा भए पुग्छ। अनि त्यहाँपछि भनेको आफूलाई आफूसँग if you are basket player, even basketball player यदि हो भने त्यसको लागि चाहिँ एकदम इजी हुन्छ। तर जो प्रायः जस्तो यहाँनिर दुबईमा चाहिँ मैले कति देखेको छु क्या, कति एकाडेमीहरूको होइन बच्चाहरू मसँग आएको छ कि। अनि त्यहाँपछि मैले प्यारेन्ट्सलाई सोध्छु कि सो what happen होइन, किनभने तिम्रो बच्चा त अलरेडी लाइक डिफ्रेन्ट एकाडेमीमा छ होइन, so why you bring it to my academy, so what's the reason? त्यो त एज अ कोच त हामी सोध्छौँ नि त। तर प्यारेन्ट्सको एउटा रिप्लाई चाहिँ के आउँदो रहेछ भने we don't have a good coach in my old academy, for my kids academy, त्यो क्वालिटी नै पाउँदैन अरे।
एक्ज्याक्ट।
अनि त्यो के भन्छ अरे, मेरो नानी अथवा बाबु भनौँ न, अलमोस्ट लाइक 3-4 इयर्स भइसक्यो, तर अझै पनि त्यो एउटा भनौँ न त्यो उनी इन्ट्रेस्ट नै देखाउँदैन बच्चाले। प्लस उसले जतिसुकै कोचहरूले सिकाएको छ एकाडेमीमा, उसको अझै पनि उसले केही पनि सिकेको छैन भनेर मलाई कम्प्लेन गरि नै रहेको हुन्छ क्या।
त्यही त।
तर मेरो बच्चा, कति बच्चाहरू मसँग छ होइन, बाहिरबाट आएको, मैले त हजुरलाई मैले यहीँबाट भने, मैले प्यारेन्ट्सलाई चाहिँ एउटा ग्यारेन्टी दिन्छु नि क्या। मैले एउटा के ग्यारेन्टी दिन्छु भने, म वान मन्थमा चाहिँ don't find the result, 6 month don't find the result, तर वान इयर्समा चाहिँ म त तिम्रो बच्चालाई एकदम क्लियर क्लियर बास्केटबल प्लेयर नै बनाइदिन्छु भनेर भन्छु। त्यो मैले गरिदिएको पनि छु, त्यो मैले गरिदिएको पनि छु होइन। So I have a lot of kids होइन, डिफ्रेन्ट नेसनालिटिज होइन, डिफ्रेन्ट कन्ट्रिज त्यो छ। तर अहिलेसम्म पनि मैले कुनै प्यारेन्ट्सको बच्चाहरूलाई कहिले पनि भनौँ न एउटा बास्केटबलबाट चाहिँ सिकाइरहेको भएर कहिले पनि मैले उनीहरूलाई चाहिँ त्यो आउट अफ माइन्ड चाहिँ कहिले पनि गराएन बास्केटबल। उनीहरूलाई यति मैले फोकस गराउँछु, मैले आफ्नै हुन्छ नि, मैले आफ्नै भनौँ आफ्नै बच्चा जस्तै सोचेर लाइक सबै मैले उनीहरूलाई चाहिँ होइन एउटा एज अ फ्यामिली भनौँ, एउटा as a family, as a community भएर चाहिँ मैले एकदम राम्रो पोजिसनमा राखेको छु बास्केटबलमा चाहिँ मेरो बच्चाहरूलाई होइन। चाहे डिफ्रेन्ट, किनकि डिफ्रेन्ट नेसनालिटी हुन्छ होइन, नेपाली त कोही पनि हुँदैन, नेपालीमा त बोल्ने एउटा शब्द नै हुँदैन क्या, किनभने सबै बाहिरको नेसनल हुन्छ।
त्यही त।
So we have to English होइन। सो 200 किड्सको भनौँ न एज अ टु कोच होइन, त्यो सबै म्यानेजमेन्ट गर्दाखेरि चाहिँ it's not very easy, not easy. And म तपाईँलाई एउटा के पनि ग्यारेन्टी दिन्छु भने होइन, नेपालको कुनै पनि कोच दुबईमा एउटा बास्केटबल कोच 200 बच्चा, दुई अलमोस्ट 200 किड्स दुईवटा कोचले छ नि, त्यो केही पनि गर्न सक्दैन उहाँले। त्यो हार्डवर्क, त्यो डेडिकेसन त्यो गर्नै सकिँदैन। त्यो म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु। त्यो चाहे जोसुकै होस्, एउटा त्यो नेसनल टिमको कोच होस् जोसुकै, 200 किड्स भनेको it's not a big deal, it's a really big deal होइन, it's a really really big deal. किनभने 200 बच्चा, 200जना बच्चा भनेको छ नि दाजु, कोर्टमा तपाईँले हेर्नुभयो भने चाहिँ नि लाइनले हुन्छ बच्चाहरू।
है।
तपाईँको हामीले एक एउटा बच्चाहरूलाई फोकस गर्नुपर्छ क्या। तर एउटा बच्चालाई मैले फोकस गरिनँ भने चाहिँ नि भोलिपल्ट तपाईँलाई इमेल आइहाल्छ प्यारेन्ट्सकोबाट।
त्यही त।
सो एक्ज्याक्टली त्यो सबैले पेमेन्ट गरे हुन्छ नि त।
किनकि त्यो सबले पे गरेको छ, उति नै पे गरेको छ, सबैले उति नै दिनु पऱ्यो त्यो
सो एक्ज्याक्टली। तर यस्तो पनि छ फेरि, तपाईँले सबै बच्चालाई फोकस गरिरहेको छ भने त्यहाँ एउटा दुईवटा बच्चालाई फोकस गर्नुहुन्छ नि, तपाईँको सेकेन्ड टाइममा तपाईँको पेमेन्ट नै आउँदैन।
है।
त्यस्तो पनि भएको छ मलाई। First we need to see the quality of my kids, त्यहाँनिर प्रपर ट्रेनिङ हुनु पऱ्यो, then only we will ready to pay the money भन्छ क्या। त्यस्तो पनि छ।
है।
त्यो सब प्रायः जस्तो त्यो कति मलाई भएको पनि छ क्या।
है। अनि तपाईँको हुन्छ नि जस्तो कस्तो फिल हुन्छ जब एकजना मान्छे एउटा बच्चालाई सिकाएर हुन्छ नि, त्यत्तिकै सिकाइरहनु भएको थियो त्यो जर्नीमा त्यो जानको लागि एउटा हुन्छ नि त्यसमा इस्टाब्लिस हुनको लागि, र अहिले आएर 200जना बच्चालाई एउटा प्रोफेसनली अहिले तपाईँ लाग्नु भएको छ, त्यसलाई यसलाई बिजनेसमा लगेर एउटा हुन्छ नि सबै एउटा राम्रो वेले लगिरहनु भएको छ।
हजुर,
कस्तो फिल हुन्छ त्यो जर्नी अहिले त्यहाँदेखि यहाँसम्म आएर आइपुग्दाखेरि के कुराले चाहिँ तपाईँ यो ठाउँमा आइपुग्नुभयो, यो सक्सेस पाउनुभयो जस्तो लाग्छ?
फर्स्ट अफ अल त म I'm really proud of myself, किन आफूले आफूलाई बिलिभ गर्नुपर्छ, आफूले आफूलाई चाहिँ एकदमै बिलिभ गर्नुपर्छ होइन। आफूले आफूलाई बिलिभ गर्न सकेन भने I think त्यो कसैलाई पनि बिलिभ नगर्दा हुन्छ। First you have to believe yourself होइन, then after only you can believe to others. It's very simple. So मेरो चाहिँ मलाई अहिले चाहिँ अब हजुरले भने जस्तै बच्चा एउटा दुईवटा तिनवटा गरेर चाहिँ होइन, अब अहिले almost I have 200 kids, त्यो एकैचोटि आएको होइन। किनभने अझै पनि मलाई त्यो पास्ट डेजहरू मलाई अझै पनि याद छ। मैले स्टार्टिङ भनेको फर्स्ट किड्सबाट गर्दा गर्दा I think 4, 5, 6 kids starting गरेको हो। तर म मेरो बसाइ भने चाहिँ सिलिकनमा थिएन, मेरो बसाइ भने चाहिँ इन्ट्रा सिटीमा थियो। अनि त्यहाँबाट चाहिँ मसँग एभ्री डे ट्याक्सीमा जाने मसँग पैसा हुँदैन थियो क्या। तर म चाहिँ इन्टरसिटीबाट सिलिकनमा म साइकलमा जान्थेँ। एउटा ब्याग बोक्थेँ, अनि अब त्यो बाहिर सिकाउनु पर्ने हुन्थ्यो। अनि त्यतिखेर चाहिँ मसँग मेरो ब्यागमा भनेको बास कपडै हुन्थ्यो, 5-6 जोड कपडा, माथिको टी सर्ट, किनभने स्वेट हुन्थ्यो नि त, एकदमै गर्मीले पसिना पसिना हुन्थ्यो। अनि त्यो फेरि खोल्यो, अनि फेरि अर्को चेन्ज गर्यो, अर्को चेन्ज गर्यो, फेरि अर्को चेन्ज गर्यो। मेरो काम सकिन्थ्यो 4 बजी होला सायद। अनि म जान्थेँ कामबाट 6:30, 7, 5:30, 6:30 बजी पुग्थेँ बास्केटबल कोर्टमा, किनभने म इन्टरसिटीबाट साइकलमा जानु पर्थ्यो। अनि म डाइरेक्ट घर 11 बजी आउँथेँ। अनि 11 बजी आउँथेँ। अनि मलाई मेरो साथीभाइहरूले, मेरो रुममा बस्नेहरूले भन्थ्यो कि कहाँ गएर आएको भन्थ्यो कि। अनि मैले भन्थेँ, म बस मेरो अर्कै काम गरेर आएको भनेर भन्थेँ। अनि त्यो स्ट्रगल मैले दाइ 1 इयर 2 इयर्ससम्मै गरेँ, साइकलमै गएँ मैले। मैले केही पनि चढिनँ, ट्याक्सीमा पनि अथवा भनौँ न कार लिफ्ट भन, बस भन, मैले कहिले पनि त्यो गरेँ। म 6 बजी स्टार्ट गर्थेँ भने म त्यहाँनिर ठ्याक्कै 6:30 बजी, 30 मिनट लाग्थ्यो। पुरै म त पसिनाले उनी हुन्थ्यो कि पसिनै भएर त्यो सावर ल्यास त हुन्थ्यो मलाई।
है।
अनि साइकल राख्थेँ। अनि मलाई कतिले भन्थ्यो कि त्यहाँ अर्को कोचहरू, टेनिस कोचहरूले पनि भन्थ्यो, एउटा स्कुटर किन न भन्थ्यो क्या। तर मसँग त्यति पैसा हुँदैन थियो। अनि पछि स्कुटर मसँग किने पछि भन्न बच्चाहरू बढ्दै गयो, त्यहाँपछि मसँग स्कुटर किन्ने पनि पैसा त थियो होइन, तर मैले स्कुटर किनिनँ, किन मैले आफ्नो भ्यालु हेर्थेँ कि, किनभने म ठुलो ठुलो चिज न महँगो महँगो चिज चढेर म ठुलो हुँदिनँ। म साइकलमै चढ्छु होइन, म साइकलमै जान्छु बस मलाई त्यो नै, किनभने म बच्चैबाट नै साइकल चलाउँदै आएको। किन मेरो म स्कुल कलेज पढ्दाखेरि मेरो बाउआमाले कहिले पनि, मेरो बाउले कहिले पनि मलाई हुन्छ नि बाइकहरू किनिदिएन होइन। म खालि त्यो भ्यानमा बसमा जान्थेँ कलेज पनि। तर यहाँ पनि मैले त्यही सोचेँ कि म गाउँघरमा जाँदा, गाउँघरमा हुँदा चाहिँ म साइकल चलाउँछु भने सो यहाँ चलाउँदा के को लाज होइन।
डेफिनेटली।
सो म यहीँ पनि 2 सालसम्म चाहिँ म साइकलै चढेर म गरेँ, यसरी काम गर्थेँ होइन। अनि त्यहाँपछि चाहिँ म सिलिकन सिफ्ट भएँ। अनि त्यहाँपछि चाहिँ मलाई अलिकति हल्का भयो। अनि त्यहाँपछि मैले आफ्नै भनौँ न सबै ट्रेड लाइसेन्सहरू निकालेँ। त्यहाँपछि फिबा सर्टिफाई सबै मैले सबै थियो मसँग डकुमेन्टहरू। अनि सबै भएर चाहिँ म आफ्नो सेटल भएँ। अनि मैले स्कुलमा चाहिँ एउटा स्कुल थियो, फ्रेन्च स्कुल भन्ने एकाडेमिक सिटीमा। अनि त्यहाँ चाहिँ मैले कोर्टहरू 6 मन्थको लागि बुक गरिसकेको थिएँ, इन्डोर कोर्ट। त्यहाँ चाहिँ अब किन बाहिर त सिकाइराख्न सकिँदैन नि त गर्मीले। सो त्यही हो, बुक गरेँ स्कुलमा। अनि त्यहाँपछि स्कुलमा सिकाउँदै गएँ। त्यहाँपछि मैले मार्केटिङ गरिदिएँ, एडभर्टाइजिङ गरेँ मैले अलिकति लगानी गरेर। अनि मैले फोटोग्राफर भिडियोग्राफरहरूलाई बोलाएँ, भिडियोहरू खिचेँ। अनि त्यहाँपछि सिलिकन कम्युनिटीभित्र चाहिँ के छ भन्दा एउटा ग्रुप छ क्या, वाट्सएप ग्रुप छ। त्यहाँ चाहिँ अलमोस्ट लाइक 2000 भन्दा बढी प्यारेन्ट्सहरूको एउटा ग्रुप छ क्या त्यहाँनिर। अनि मलाई एउटा प्यारेन्ट्सले चाहिँ त्यो ग्रुपमा एड गरिदियो क्या। अनि एडमिनले एप्रुभ गरिदियो। एप्रुभ गरेपछि मैले जस्ट एउटा भिडियो मात्रै अपलोड गरेको होइन, अझै पनि मलाई लाग्छ त्यो 2024मा हो सायद, यस 2024मा। मैले त्यो फर्स्ट डेमा नै मैले अलमोस्ट 12 जना हो कि 13 जनाको मैले म्यासेज मलाई आयो क्या। सेकेन्ड डे म सेकेन्ड डेमा मलाई अलमोस्ट 30 किड्सको मलाई ट्रायल सेसनको लागि आएको थियो।
है।
तर 30 बच्चाहरू, 30 जना बच्चाहरू चाहिँ ट्रायलमा आयो। अनि स्कुलमा मैले स्कुलमा ट्रेनिङ गराएँ। 30जना नेक्स्ट ट्रायल सकेपछि नेक्स्ट डे पछि they approve. त्यहाँपछि उनीहरू स्टार्ट गरे, ट्रेनिङ गर्न स्टार्ट भएको।
है।
त्यहाँपछि 30, 40, 50, 60 गर्दै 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 अनि अहिले चाहिँ त्यसरी नै मेरो स्टार्ट भएको।
Nice nice.
हजुर, स्ट्रगल मैले धेरै नै गरेँ दाजु होइन, स्ट्रगल मैले धेरै नै गरेँ। मान्छेले चाहिँ सोध्छ होला, ए यसमा यो उसँग कसरी सम्भव भयो होला 200वटा बच्चा होइन, अनि डिफ्रेन्ट नेसनालिटिज, नेपाली त छँदै छैन होइन, यत्रो बच्चा कसरी आयो होला भनेर सोच्ला होइन। तर मैले लाइफमा धेरै स्ट्रगल गरिदिएँ। म बच्चैदेखि नै म स्ट्रगल गर्दै आएको मान्छे। मलाई मेरो जुन मम्मी बित्नु भएपछि म त आफै एक्लै पनि फिल भएँ फर्स्टमा त होइन। अनि त्यो अब मम्मी नभएको पीडा होइन, त्यो अब एक्लै हुँदाखेरि अब बाबा त अब कति, बाबा त बाहिर पनि बस्नु भएको थियो, अनि म त अब हजुरआमासँग बस्थेँ होइन। अब कहिले कहिले मनमा चाहिँ त्यो आउँदो रहेछ क्या फिलिङ, आफ्नो बाउ आमा न, अब मम्मी त बित्नुभयो, अब बाउ त बाहिर जानुभएको छ होइन, अब मलेसिया जस्तो ठाउँमा जानुभएको, अब बाँचेर आउनुहुन्छ कि मरेर आउनुहुन्छ त्यो थाहा नै थिएन। तर बाबा पनि एक साल बसेर फर्किन आउनुभयो। तर एक साल बितेर आउँदाखेरि चाहिँ यसरी एक साल सबैहरू सकाएर आउनु भएपछि मैले बाबालाई फर्स्ट टाइम हेर्दाखेरि मेरो बाबा जुन पहिला मोटो यताउता हुनुहुन्थ्यो त्यो मैले देखिनँ। अनि मैले बाबालाई त्यो सानै हुँदा सोधेँ कि हजुरको काम के हो भन्दाखेरि काम त्यही त हो नि, अब अर्काको ठाउँमा त्यही यस्तै भारी बोका बोक्नु पर्थ्यो भन्नुहुन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ अनि आफूलाई त्यो सानै उमेरमा 10-11 सालमा हुँदाखेरि चाहिँ अलिकति त्यो त्यतिखेर त बुझ्ने भइसकेको थियो म पनि। अब त्यो टाइममा चाहिँ महसुस हुने के यदि मेरो मम्मी हुनुहुन्थ्यो भएको भए मेरो बाउले पनि दुःख पाउँथ्यो जस्तो लाग्थ्यो होइन।
मम्मीको एकदम मिस हुन्छ सधैँ।
हजुर, एक्ज्याक्टली, एकदमै मिस हुन्छ। किन अहिले पनि मेरो साथीहरूले सोध्छ कि how is your family, how is your mom and dad भन्दाखेरि चाहिँ त्यो ममको नाम आउनु बित्तिकै मलाई अलिकति अलिकति अर्कै फिल हुन्छ। दुबईमा पनि म मेरो बाउभन्दा पनि मैले मेरो एकदमै मलाई ग्रान्ड फादर र ग्रान्ड मदर चाहिँ मैले एकदमै एकदमै माया गर्छु क्या। अनि उहाँले पनि मलाई एकदमै माया गर्नुहुन्छ। अनि म बाहिर यहाँ दुबईमा आउँदा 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 नै 2 डेजपछि मेरो ग्रान्ड फादर बित्नुभयो। मलाई एकदमै एकदमै माया गर्नुहुन्थ्यो, मेरो बाउ आमाले भन्दा पनि एकदमै माया गर्नुहुन्थ्यो। तर त्यो बित्दाखेरि चाहिँ नि दाइ मलाई 2-3 मन्थ्स चाहिँ मलाई कामै गर्नै मन नलाग्ने। मैले दिदीलाई पनि भने, मेरो दिदीलाई पनि भने, म I don't wanna work, please leave me alone for some days or some months. किनभने मेरो लाइफमा त्यो मेरो ग्रान्डफादर बितेर जाँदाखेरि चाहिँ अब त झन् कोही पनि छैन जस्तो लाग्थ्यो, त्यो फिल पनि मलाई भएको। अनि अब त्यहाँपछि चाहिँ अनि त्यही भनौँ न, अब बच्चैबाट स्ट्रगल गर्दै आएँ, अप्स एन्ड डाउन हुँदै भयो होइन, सबै चिज भयो। तर अब अहिले 27 इयर्स ओल्ड भएँ, धेरै चिजहरू स्ट्रगल गर्दै आएपछि चाहिँ अनि अब अहिले चाहिँ अब अलिकति आफ्नो लाइफमा चाहिँ एकदमै इजी भएको छ।
जस पाउनु भएको छ नि त है।
हजुर,
अनि अबको जस्तो हुन्छ नि, अबको यो 5 वर्षपछि चाहिँ आफूलाई कहाँ देख्न चाहनुहुन्छ हुन्छ नि
मलाई 5 वर्षपछि हजुरले मलाई आएर न तपाईँले मलाई देख्ने नि नदेख्नु पनि हुनसक्छ। म हजुरलाई मैले भनिहालेँ, म हेल्दी छु होइन, म सबै ठिकठाक नै छु। तर नो वान नोज होइन, पछिको टाइममा भोलिको टाइममा के हुन्छ होइन।
भोलि?
तर म कहिले पनि हार चाहिँ खाँदिनँ, फर्स्ट थिङ होइन। अब म 5 इयर्स पछि म हजुरले मैले हजुरलाई भनिसक्नुभयो अलरेडी, तपाईँले मलाई यही ठाउँमा पनि देखिराख्नुहुन्छ होइन, यही ठाउँमा पनि म काम गर्दै हुन्छु होला सायद, अथवा तपाईँले मलाई यो संसारमा देख्ने नै हुन्न होला सायद, त्यो नै हो।
त्यस्तो नहोस्, योभन्दा अझै राम्रो राम्रो गरेको होस् तपाईँले होइन।
हजुर,
धेरै अहिले 200 छ भने 400 500 होस्, मजाले होस्, एकदम राम्रो होस्, त्यो चाहिँ विस गर्छु।
होइन, तर कस्तो भने मैले एउटा हजुरलाई एउटा कुरा भन्छु, यो लाइफमा जुन यति धेरै मैले स्पेसली दुबईमा आएपछि चाहिँ मैले धेरै चिजहरू सिकेँ होइन, धेरै चिजहरू मैले स्पेसली मैले नेपालीहरूको भन्दा पनि बाहिरको मान्छेकोबाट चाहिँ मैले धेरै चिजहरू सिकेको छु। मैले बोल्नेदेखि, मैले मेरो हेल्थदेखि, मेरो सबै चिजहरू भनौँ न, मैले धेरै चिजहरू सिकेको छु यो लाइफमा, यो स्पेसली दुबईबाट चाहिँ। किनभने म अहिले मेरो साथीहरूले मलाई, बाहिरको साथीले मलाई हेल्प नगरेको भए मैले I think यो एकाडेमी मैले खोल्दैन थियो होला सायद होइन। मेरो साथीहरूले मलाई जहिले पनि पुस गर्ने, यो गर्नुपर्छ है, यो गर तिमी, you have a lot of you talented, so you have to do it, and specially you're from Nepal होइन। नेपालीहरूले त्यस्तो गरेको देखेको छैन, किन नेपालीहरूले प्रायः जस्तो होटेल मात्र खोल्छ नि त, होटेल अथवा ग्रोसरी अथवा there so many thing, त्यो बर्दुबईमा हजुरले देखेकै छ, त्यस्तो गरी देखिरहेको हुन्छ।
राइट।
तर मलाई चाहिँ भनौँ न मेरो साथीहरूले पुस गर्ने क्या, अनि त्यहाँपछि अनि मलाई त झन् एकदमै पावर आयो क्या, लाइक हुन्छ नि I have to do it भनेर। तर अनि त्यहाँपछि फाइनली मैले सबै गरेँ। तर यो गर्दै गर्दै जाँदाखेरि चाहिँ यो एकाडेमी खोल्दाखेरि चाहिँ दाइ धेरै स्ट्रेस हुँदो रहेछ धेरै मलाई धेरै स्ट्रेस हुन्छ। म तपाईँलाई झुटो बोल्दिनँ होइन। मैले यो जुन एकाडेमी खोलेँ नि, एकाडेमी खोलेपछि मलाई त्यस्तो स्ट्रेसहरू चाहिँ हुँदैन थियो क्या। जब मैले लिगहरू स्टार्ट गरेँ नि, जस्तो दुबईमा अब भनौँ न डिफ्रेन्ट एकाडेमिज होइन, डिफ्रेन्ट एकाडेमिज, त्यहाँपछि स्कुलको कोर्ट भनौँ न, कोर्टको रेस्पोन्सिबिलिटी, त्यहाँपछि रेफरी रेस्पोन्सिबिलिटी, त्यहाँपछि दुईवटा टिम्सको कोचहरू त्यहाँनिर फाइटिङ गरिरहेको हुन्छ होइन, they are fighting with the referees। त्यहाँनिर त्यो सबै ह्यान्डल गर्ने भनेको सबै अर्गनाइजरले। So who is the organizer?
हो नि।
So that's me. So मेरो त्यो उसमा आउँछ कि सबै हातमा आउँछ। सो मलाई यति धेरै हेडेक हुन्छ दाइ होइन, यति धेरै हुन्छ। अनि त्यहाँपछि त्यो अब एक दिनमा स्याटरडेको दिन तपाईँको सात आठवटै गेम हुन्छ। सात आठवटा रेफ्री, सातवटा टिम भनेको मल्टिपल बाई टू गर्दाखेरि तपाईँको 14 टिम्सहरू हुन्छ होइन। अनि त्यहाँपछि त्यो सक्यो, त्यो सकेपछि अनि त्यहाँपछि अब नेक्स्ट विकको फेरि प्रिपरेसन गर्नुपर्छ। त्यहाँपछि सेड्युल भेज होइन, भोलि स्याटरडेको नेक्स्ट सेड्युल के हो, कुन टिमको कुन के गर्नुपर्छ, त्यो सबै हेर्नुपर्छ। म तपाईँलाई झुटो नबोलिकन भन्दाखेरि म कहिलेकाहीँ होइन सुत्नै सक्दिनँ, त्यति स्ट्रेस हुन्छ मलाई, यति धेरै काम छ।
है, त्यति स्ट्रेस।
म कहिलेकाहीँ हजुरले भने जस्तै हजुरले मलाई भन्नुहुन्छ नि लाइफमा कोही कोही बनाउने कोही छैन, तर मलाई लाइफमा कोही हुन्छ नि, कोही भएको भए मलाई इजी हुन्छ जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ होइन। तर अहिले म एक्लो छु होइन, यति धेरै स्ट्रगल गरेको छु मैले, किनभने तर कस्तो हुन्छ भने यो मेरो स्ट्रगल चाहिँ अब म भनौँ न गर्दै जान्छु, अनि पछि मेरो लाइफमा कोही आयो भने चाहिँ हुन्छ नि, म हुन्छ नि सेटल हुन्छु होला सायद भन्ने चाहिँ मलाई त्यस्तो फिल हुन्छ।
अल the best त्यसको लागि, सबैको लागि।
हजुर
हामी कुरा पनि भयो लामो, तपाईँ पनि जानुपर्ने।
हजुर हजुर।
अनि अलिकति यता लास्ट सोध्छु, यदि जिन्दगीमा हुन्छ नि तपाईँलाई एउटा भगवान्ले एउटा विस तेरो पुरा गरिदिन्छु, एउटा विस के छ भने के माग्नुहुन्छ एउटा विस?
मलाई भगवान्ले मलाई एउटा विस दिनुभयो भने म I think भगवान्लाई त म पहिला सुरु एकदमै thank you भन्न चाहन्छु होइन। मलाई अहिले भगवान्ले जे दिनु, अहिले मैले जे गरिरहेको छु त्यो सबै भगवान्ले नै दिएको हो होइन। तर भगवान्ले मलाई एउटा जस्तो भने अहिले मैले भगवान्लाई एउटा एकदमै माग्ने चिज भनेको नै अब एउटा हेल्थ हो, आफ्नो शरीर होइन, एकदमै इम्पोर्टेन्ट हुन्छ हेल्थ, एकदमै हेल्थ भगवान्ले जस हेल्दी नै राखोस् मलाई होइन। अनि अर्को भनेको चाहिँ भगवान्लाई अहिले जुन मैले त्यो काम गरि नै रहेको छु होइन, जुन मैले मेरो एकाडेमी खोलिरहेको छु, त्यो एकाडेमी म बाँचुन्जेल सक्सेस होस् होइन। अनि त्यही हो, सक्सेस हुँदै जाओस्, अनि अब त्यही नै म भन्न चाहन्छु भगवान्लाई प्रार्थना त्यही।
अनि एट the same अब एउटा क्वेसन, एउटा लाइफबाट एउटा कुनै कुरालाई इरेज गर्न चाहन्छ भने त्यो एउटा के कुरालाई इरेज गर्न चाहनुहुन्छ लाइफबाट, एउटा कुरालाई
I think मलाई त्यस्तो केही छैन, त्यस्तो इरेज गर्ने छैन, केही छैन।
के कुरा इरेज गर्नु पनि छैन जिन्दगीमा
किनभने म सबैमै सबै चिजहरूमा म हुन्छ नि दुःख सुख सबै म भुल्दै आएको मान्छे होइन। मलाई त्यस्तो केही इरेज गर्नु नै मन छैन।
है?
हजुर, त्यस्तो जे छ लाइफमा होइन, जे छ लाइफमा म एकदमै खुसी छु।
सबै कुरा खुसी हुनुहुन्छ जे छ लाइफले दिएको जे कुरालाई।
म हजुरलाई एउटा कुरा पनि के भन्छु भने म दुःखी भएको बेलामा म चाहिँ नि, म मान्छेहरू रुन्छ होइन, मलाई दुःखी भएको छ, म कहिले रुँदिनँ। म मेरो दुःख म कसैलाई पीडा पखाउँदिनँ कि मेरो दुःख म आफैसँग राख्छु, म आफैलाई पिडाउँछु कि। म खुसी हुन्छु नि, मेरो खुसी म कसैलाई बाँड्दिनँ, मेरो खुसी मसँगै राख्छु। म मेरो कति मान्छेहरूले खुसी बाँडी नै रहेको हुन्छ, दुनियाँ साथीभाइ भनौँ न, अब भन्छ नि दुःख भयो भने दुःख सबैलाई सेयर गरेर हुन्छ। तर तपाईँको दुःख तपाईँलाई दुःख, तपाईँको दुःख छ भने तपाईँको साथीलाई भनेर केही फाइदा छ त? छैन नि।
छैन।
तपाईँको दुःख तपाईँलाई राख्ने हो क्या।
त्यो त
तपाईँको सुख, तपाईँको खुसी छ भने तपाईँको खुसी तपाईँ आफैलाई राख्नुहोस्, कसैलाई पनि सेयर नगर्नुहोस्। म त्यही भन्न चाहन्छु। किनभने तपाईँलाई दुःख पऱ्यो भने तपाईँको दुःख पीडा छ भने तपाईँले कसैलाई भन्यो भने छ नि, उनीहरूले तपाईँलाई खिल्ली उडाइदिन्छ क्या, तपाईँको एडभान्टेज लिन्छ क्या।
एडभान्टेज लिन्छ त्यही कुरा
सो त्यही भएर तपाईँको दुःख छ नि, तपाईँको चाहे जे, तपाईँको जतिसुकै प्रब्लम होस् तपाईँको लाइफमा, नो म्याटर what होइन, जे पनि आउन सक्छ, त्यो सबै आफै राख, आफ्नै राख, आफ्नै आफैले राख्नुपर्छ, आफ्नै होइन, आफ्नै दिलमा राख्नुपर्छ त्यो सबै चिजहरू। सो पछि एक न एक दिन त हुन्छ नि त्यो आफूले प्रुफ गर्ने हो क्या, त्यो दुःख भएको टाइममा मलाई यो उसले हेल्प गरेन, त्यो हुन्छ नि, त्यो आफूले पछि आफू जुन आफू सक्सेस हुन्छ, आफूले सबै चिजहरू मिलाएर जानुपर्छ। त्यो पछि त्यो दुःख सुख भन्ने चिज त त्यही हो त, भइ नै रहन्छ, अप्स एन्ड डाउन हो क्या त्यो।
भइरहन्छ है।
त्यस्तो उनी हुँदैन। सो त्यही हो, त्यही भन्न चाहन्छु, अप्स त्यति नै हो।
है, ल हुन्छ नि त भाइ, thank you so much, आइदिनु भयो, टाइम दिनुभयो है, thank you so much.
ल, thank you दाइ है त। हस् हस्।
ल धन्यवाद भाइ।
हस्, thank you so much.